गुड इभिनिङ सबै साथीहरूलाई। धेरै समय पछाडि आज चाहिँ फेरि पनि लोकसेवा ज्ञानको यो लाइभ चाहिँ सेसनमा उपस्थित हुने अवसर प्राप्त भएको छ। यहाँहरू समक्ष आम्ने सामने हुने अवसर प्राप्त भएको छ। यहाँहरूलाई चाहिँ यो हाम्रो लाइभ सेसनमा आएर प्रत्यक्ष रूपमा यहाँहरूले हाम्रा कुराहरू सुनेर हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास सहित नमस्ते भन्न चाहन्छु। म बद्री प्रसाद कार्की। अब हामी चाहिँ आज केही चाहिँ कुराहरू गर्नेछौँ। धेरैजनाले नमस्ते सर भन्दै हुनुहुन्छ, सबैजनालाई नमस्ते। तपाईँहरू सबैको फ्यान हो म, किनभने तपाईँहरू सबैको कारणले, तपाईँहरू सबैले यसरी हेरिदिनु भएको, माया गरिदिनु भएको, सुनिदिनु भएको, देखिदिनु भएको कारणले गर्दाखेरि आज मैले पनि एक खालको चाहिँ मेरा कुराहरू राख्ने प्लेटफर्म पाएको छु भने तपाईँहरूले पनि मैले जानेका कुराहरू चाहिँ सेयर भनौँ न, जानेका कुराहरू प्राप्त गर्नुभएको छ। ओके, अब म यो आजको लाइभ क्लासमा पर्टिकुलर चाहिँ आजको टपिकमा भन्दा पनि ओभरअल लोकसेवा के हो, सफलता कसरी प्राप्त हुन्छ, विशेष गरेर लेखन सिप विशेष रिटन पेपरमा कसरी सफलता प्राप्त गर्ने त्यो कुरालाई म चाहिँ इङ्गित गर्न चाहन्छु, त्यो कुरालाई बढी फोकस गर्छु। धेरै साथीहरूले नमस्ते भन्दै हुनुहुन्छ, नमस्ते नमस्ते, एकदमै खुसी लागेको छ। खुसी मगरले पनि नमस्ते भन्दै हुनुहुन्छ होइन। त्यस पछाडिबाट कमल पौडेलले नमस्ते भन्दै हुनुहुन्छ, सन्तोष रोकाले नमस्ते भन्दै हुनुहुन्छ, अर्पणा अलिकति सानो अक्षर देख्दैछु होइन, ले पनि नमस्ते भन्दै हुनुहुन्छ, दिपाले नमस्ते भन्दै हुनुहुन्छ, मेलिनाले नमस्ते भन्दै हुनुहुन्छ। तपाईँहरू सबैलाई एकमुष्टमा नमस्ते। ओके, सबैभन्दा सजिलो काम लोकसेवा पास गर्ने हो। त्यसको लागि एउटा मन्त्र चाहिन्छ, अविराम अध्ययन र पूर्ण आत्मविश्वास, निरन्तर रूपमा पढिरहने र म भन्दा जान्ने कोही छैन, सिद्धियो। यति भए लोकसेवा पास भइयो। फेरि भन्छु, सबैभन्दा सजिलो काम, मलाई साथीहरूले सोध्नुहुन्छ, सर तपाईँले यत्रो धेरै ठाउँ नाम निकाल्नु भएको रहेछ, कसरी निकाल्नुभयो, यत्रो सफलता कसरी हात प्राप्त गर्नुभयो भन्ने कुरा गर्नुहुन्छ। म एउटै भन्छु, तपाईँ दृढ सङ्कल्पका साथ पढाइप्रति समर्पित भएर लगनशील भएर लाग्नुहोस्, तपाईँले 100% सफलता प्राप्त गर्नुहुनेछ। पढ्नको लागि जाँगर आइरहने मोटिभेसन कुरा गरिदिनु होला सर भनेर चाहिँ पनि भन्दै हुनुहुन्छ होइन। विजय चापागाईले भन्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई, अलि सानो अक्षर देख्दैछु। ठिक छ, म तपाईँहरूलाई हजुरको लाइभ भिडियो हेर्न पाउँदा चाहिँ गर्व लागेको छ भनेर सन्तोष रोकाले पनि भन्दै हुनुहुन्छ। दिपेन्द्र गुरुङले नमस्कार गुरु भन्दै हुनुहुन्छ। सबैलाई नमस्ते। केही पनि छैन, जिउ जिन्दगी रमेर आनन्दले जिन्दगी बाँच्ने हो, खुसी साथ जिन्दगी बाँच्ने हो, केही पनि प्रेसर लिनु पर्दैन, चिन्ता केही छैन। सबैभन्दा सजिलो काम भनेको लोकसेवा पास गर्ने हो। त्यसको लागि तरिका चाहिँ छ है, पढेको पढै गर्ने, रात दिन चाहिँ पढेको पढै गर्ने, रात दिन चाहिँ भोक तिर्खा पानी नभनी पढ्ने होइन, पढ्ने तर तरिका मिलाएर पढ्ने होइन, तरिका मिलाएर अध्ययन गर्ने, त्यति भएपछि पास। के हो त त्यो तरिका मिलाउने चाहिँ तरिका मिलाउने तरिका भन्ने जिज्ञासा राख्ला, केही पनि छैन, सजिलो छ। सेड्युल टक्क मिलाउने। हेर्नुहोस् है त, म अब अलिकति यहाँ टपिक लेख्छु, लोकसेवा अध्ययन विधि। ल, कसरी पढ्ने त भन्दाखेरि लोकसेवा पढ्नलाई होइन, धेरै साथीले सोध्नुहुन्छ कसरी चाहिँ सफलता प्राप्त हुन्छ। सफलता प्राप्त गर्न धेरै सजिलो छ। तपाईँले सर्वप्रथम लोकसेवा भनेको के हो त्यो बुझ्नु पर्यो। अनि तपाईँ के विषय अथवा कुन सेवा समूहमा, कुन चाहिँ निजामती सेवामा हो कि सेना प्रहरीमा हो कि अथवा भनौँ न सुरक्षा निकायमा हो कि, त्यस पछाडि तपाईँ सार्वजनिक संस्थानमा हो कि कुनै सङ्गठित संस्थामा हो कि तपाईँ चाहिँ शिक्षक सेवा आयोगमा हो कि केमा तपाईँ तयारी गर्ने, आफ्नो तयारीलाई स्पष्ट कित्ताकाट गर्ने। अनि त्यो तयारीलाई स्पष्ट कित्ताकाट गरिसके पछाडि तपाईँले अब पढ्ने तरिकालाई, अब विशेष गरेर आज हामी दुईवटा भनौँ न, आज चाहिँ दुईवटा सेसनमा हामी छलफल गर्छौँ होइन, दुईवटा सेसनमा छलफल गर्छौँ।
एउटा अघिल्लो चरणमा म केही कुराहरू तपाईँहरूलाई बताउँछु, म लेखन सिपको बारेमा बताउँछु। मेरो पालो सकिए पछाडि सुभाष सर आइसक्नु भएको छ। सुभाष सरले जीके को बारेमा, जीके कसरी अध्ययन गर्ने, जीकेमा कसरी चाहिँ भनौँ न अब्बल चाहिँ ठहर्ने भन्ने कुरा सुभाष चन्द्र अर्याल, सुभाष मणि अर्याल सरले बताउनुहुनेछ भने मैले लेखनको पाठ बताउँछु। हामीले संयुक्त रूपमा आफ्नो कार्य विभाजन गरेका छौँ, होइन? कार्य चाहिँ आफ्नो हामीले आफ्नो कित्ता काट गरेका छौँ। मैले लेखन पाठमा कसरी पास हुने, फेल कसरी नहुने र सुभाष सरले जीकेमा कसरी म्याक्सिमम 50मा 50 एउटा मिलाउन सकिने, जीके आइक्यूमा कसरी बेटर गर्न सकिने भन्ने कुरा, 50मा 50 नसके पनि अरूभन्दा बढी कसरी मिलाउने भन्ने कुरा सुभाष सरले सेयर गर्नुहुनेछ। अब अघिल्लो पहिलो चरणमा मैले मेरो लेखन सिपको कुरा गर्छु। हेर्नुहोस् है त, लेखन सिपमा तपाईँले के गर्नुहोस् भनेदेखि है, लेखन सिपमा तपाईँले के गर्नुहोस् भनेदेखि तपाईँले सबैभन्दा पहिला आफूले के विषयको परीक्षा दिँदै हुनुहुन्छ त्यसमा क्लियर हुनुहोस्। मैले यो विषयको परीक्षा दिँदैछु, मैले यो मेरो सिलेबस यो यो छ, अब यो विषयको परीक्षा दिँदैछु भने पछाडि तपाईँले पाठ्यक्रम त त्यो विषयको जान्नुपर्ने हुन्छ। पाठ्यक्रम, तपाईँले पाठ्यक्रमलाई त्यो विषयको परीक्षा दिँदै हुनुहुन्छ, जुन ठाउँमा जुन सेवा समूहको परीक्षा दिँदै हुनुहुन्छ तपाईँले, होइन, तपाईँले पाठ्यक्रम, केही साथीहरूले गीत पनि सुनाउनु है भन्दै हुनुहुन्छ, होइन, ठिक छ, मैले जानेको गीत कविता सबै सुनाइहाल्छु नि, चिन्ता नगर्नुहोस्। तपाईँहरू मसँग र म तपाईँहरूसँग चाहिँ रहन्जेलसम्म भएसम्म चिन्तै लिनु पर्दैन। पढ्ने काम तपाईँको, होइन, कसरी पास गर्ने सकिन्छ, के हो विधि भन्ने टेक्निक आइडियाहरू, सूत्रहरू बताउने काम हाम्रो, होइन, त्यसमा चिन्ता गर्नु पर्दैन। म त के भन्छु भने हामीसँग तपाईँहरू सँगसँगै पढ्न सुरु गर्नुभयो, हामीसँग तपाईँ सँगसँगै अध्ययन गर्न सुरु गर्नुभयो भने असफलताको स्वाद चाख्न पर्दैन। यो चाहिँ म 100% निश्चिन्त छु, सफलताको स्वाद चाख्न पाउनुहुन्छ। किन मैले आफै भने, म आफैले पनि धेरैवटा ठाउँमा नाम निकालेको, सुभाष सरले पनि धेरैवटा ठाउँमा नाम निकाल्नु भएको छ। यति गरिसके पछाडि हाम्रो संयुक्त अनुभवले के भन्छ भने, लोकसेवामा कसरी सर्लक्कै पास गर्न सकिन्छ, जाँचकीलाई कसरी नम्बर दिउँ दिउँ लाग्ने बनाउन सकिन्छ, होइन, त्यस पछाडिबाट अरूभन्दा धेरै नम्बर ल्याएर अरूभन्दा धेरै नम्बर स्कोर गरेर चाहिँ एक नम्बरमा सिफारिस कसरी हुन सकिन्छ भन्ने अनुभव पनि हामीले लिइसकेका छौँ। र तपाईँहरूलाई म आज त्यही कुराको अलिकति चाहिँ भनौँ न त्यही कुराको बारेमा बताउँछु। सबैभन्दा पहिला तपाईँमा एउटा प्यासन, एउटा धैर्यता, एउटा भनौँ न लगनशीलता चाहिन्छ। त्यति भयो भने के पनि छैन। मैले त भन्ने गर्छु एउटा मात्रै मन्त्र हो, त्यो भनेको अविराम अध्ययन र पूर्ण आत्मविश्वास। पढिरहनु पर्यो। आज उत्पात पढ्ने अनि फेरि 2 दिन पछाडि चाहिँ 5 दिन थन्क्याउने, नो, हुँदैन। कन्टिन्यू रेगुलर रूपमा तपाईँले अध्ययन गरिराख्नुपर्छ, सफलता तपाईँबाट टाढा भाग्दैन। यो कुरा म तपाईँलाई एकदमै विश्वासका साथ भन्न सक्छु। तर पढिरहनु पर्यो। आज पनि पढ्ने, भोलि पनि पढ्ने, सधैँभरि पढिरहने, अविराम अध्ययन, पूर्ण आत्मविश्वास। मभन्दा जान्ने कोही छैन। परीक्षा हलमा जानुहुन्छ, एक्जाम हलमा प्रवेश गर्नुहुन्छ, चाहिँ सयौँ हजारौँ साथीहरू हुनुहुन्छ, ती बिचमा तपाईँले आफूलाई फिल गर्नुहुन्छ, यी सबै साथीहरूभन्दा म जान्ने छु, होइन, त्यो फिल चाहिँ तपाईँमा हुनुपर्छ। त्यति भए पछाडि केही पनि गाह्रो छैन। र अब लेखन सिपलाई कसरी अगाडि बढाउने, लेखनका म केही टक्क म बुँदाहरू तरिकाहरू बताउँछु। मैले भने सबैभन्दा पहिला तपाईँमा आत्मविश्वास हुनुपर्छ, सबैभन्दा पहिला तपाईँमा लगनशीलता र मेहनत गर्ने क्षमता, इच्छा शक्ति, सङ्कल्प, दृढता हुनुपर्छ। यति भए पछाडि केही पनि गाह्रो छैन। अब हेर्नुहोस् है त, एउटा सानो चाहिँ म पनि एउटा भनौँ न एउटा किस्सा, एउटा चाहिँ एउटा सानो म भनाइ जोड्छु, होइन। तपाईँको चाहिँ एउटा, होइन, मैले यो अगाडि चाहिँ भनेको पनि थिएँ, यो एउटा चाहिँ इमेली डिकेन्सनको कथा छ, होइन, म जोड्छु। एकजना इमेली डिकेन्सन भन्ने कवयित्री, महिला कवयित्री हुन्, होइन। पुरुषलाई कवि भने जस्तै महिला चाहिँ कवि, महिलालाई कवयित्री भनिन्छ। उनले एउटा कविता लेखेकी छिन्, कविता त धेरै लेखेकी छिन्, उनको एउटा कविता हो because I could not stop her death, किनकि मैले मृत्यु रोक्न सकिनँ भन्ने कविता हो, होइन। मैले अगाडि पनि भनेको छु, तर अझै नयाँ साथीहरूलाई पनि म सुनाउन चाहन्छु। Because I could not stop her death, मैले मृत्यु रोक्न सकिनँ भन्ने कविता चाहिँ म तपाईँलाई सेयर गर्छु।
एमिली डिकेन्सनले 56 वर्षको उमेरमा उनले मृत्यु वरण गरिन्, यानि कि उनी मरिन्। 1930मा जन्मेर 1986मा उनले मृत्युवरण गरेकी हुन्, मरेकी हुन्। र एमिली डिकेन्सनले 18, 20, 22 वर्षको कति हुँदा उनले कसैलाई मन पराउँथिन्, अनि उनले कसैलाई मन पराउँथिन्, त्यो प्रस्ताव घरमा राखिन् र उनले भनिन्, म उसँग बिहे गर्न चाहन्छु, I want to marry with him, र मेरो उसँग बिहे गरिदिनु पर्यो भनेर घरमा प्रस्ताव राखिन्। घरबाट त्यो प्रस्ताव सर्वसम्मतले अस्वीकृत भयो। हुँदैन, उसँग बिहे गराउन हामी सक्दैनौँ भनेर घरबाट त्यो प्रस्ताव डिक्लाइन, अस्वीकृत भएपछि उनी यति धेरै विक्षिप्त भइन्, यति धेरै निराश भइन्, उनी यति धेरै मानसिक रूपमा उनी विचलित भइन्। उनले एउटा बोल्ड डिसिजन गरिन्। के डिसिजन? अब म यो घर बाहिर निस्किन्न, अब म यो घरभन्दा, मेरो कोठाभन्दा बाहिर जान्न। तपाईँहरूले यो मैले सत्य घटना भन्दैछु। एमिली डिकेन्सन भन्ने तपाईँले चाहिँ गुगलमा हान्नुभयो भने भेट्नुहुन्छ, होइन? कविताको नाम Because I Could Not Stop for Death, किनकि मैले मृत्यु रोक्न सकिनँ भन्ने कविता, त्यो पनि सर्च हान्दा भेट्नुहुन्छ। मैले फेरी टेल्स, एका देशमा राजा थिए अरे, एक दिन रानीलाई यसो गर्न मन लाग्यो अरे भनेको होइन, रियालिटी बेस्डमा हो। अनि के भयो भने, अनि त्यस पछाडिबाट उनले चाहिँ उनी आफ्नो घरभन्दा बाहिर निस्किनन्, उनी आफ्नो बसेको कोठाभन्दा बाहिर निस्किनन् र उनी भन्न थालिन्, I want to marry with death। उनी त्यो कवितामा भन्छन्, I want to marry with death, म मृत्युसँग बिहे गर्न चाहन्छु, होइन? यी पढ्ने मान्छेहरू सबै मृत्यु हुन्, यो युट्युबमा मलाई हेरेर बस्ने मान्छेहरू सबै मृत्यु हुन्, ती खेतबारीमा काम गर्ने मान्छेहरू सबै मृत्यु हुन्, त्यसपछि विद्यालयमा खेल्ने केटाकेटीहरू सबै मृत्यु हुन्। र उनी भन्छन्, I want to marry with death। उ त्यो चाहिँ गाडीमा बसेका मान्छेहरू सबै मृत्यु हुन्, बाटामा गुडेका मोटर गाडीहरू सबै मृत्यु हुन्, मृत्यु बाहेक उनी केही देख्दिनन् र भन्छन्, I want to marry with death, म मृत्युसँग बिहे गर्न चाहन्छु। हरेक समय उनी भन्छन्, I want to marry with death। उनी आँखा चिम्लिँदा पनि उनी I want to marry with death, आँखा हेर्दा पनि I want to marry with death। उनको पूर्व, पश्चिम, दक्षिण, उत्तर सबै के? I want to marry with death। मृत्युभन्दा बाहेक उनले केही देख्दैनन् र उनी भन्छन्, I want to marry with death। र तपाईँहरूलाई पनि मेरो एउटा रिक्वेस्ट के भने, दसैँ पनि आउँदैछ, अब दसैँमा तपाईँले चाहिँ, होइन, पढाइलाई भुलेर, होइन, चाडमा मात्रै सेलिब्रेसन गरेर मनाएर तपाईँहरू व्यस्त हुने होइन, चाडबाडलाई पनि मनाउने सँगै पढाइलाई पनि सँगसँगै लाने। त्यही भएर अघि मैले सुरु भने, अविराम अध्ययन र पूर्ण आत्मविश्वास सँगै ब्यालेन्स गरेर लानुपर्छ, होइन? एमिली डिकेन्सनले जस्तै उनी भन्छन्, I want to marry with death, मृत्युभन्दा बाहेक केही देख्दिनन्। तपाईँले पनि केही समयको लागि I want to marry with लाेकसेवा, लाेकसेवाभन्दा बाहेक मेरो केही छैन, मेरो सबै कुरा लाेकसेवा हो, मेरो पढाइ लेखाइ, मेरो चाहिँ सबै कुरा, मेरो बिहान बेलुका दिउँसो, मेरो आफन्त नाता गोता गर्लफ्रेन्ड बोयफ्रेन्ड, मेरो चाहिँ सबै कुरा लाेकसेवा हो, सबै कुरा मेरो लाेकसेवा। केही समयको लागि मैले सेवा प्रवेश नगरुन्जेलसम्मको लागि मलाई आँखा खोल्दा म लाेकसेवै देख्छु, आँखा बन्द गर्दा म लाेकसेवै देख्छु, लाेकसेवाभन्दा बाहेक म केही देख्दिनँ। त्यति कमिटमेन्ट तपाईँ गरिदिनुहोस्, त्यति प्रतिबद्धता तपाईँ जनाउनुहोस्। कसरी पास गर्नुपर्छ, लेखाइको फर्मेट के हुन्छ, माथि हेडलाइन टाउको के लेख्ने, बिचमा चाहिँ कसरी बगाउने, सन्दर्भ सिलसिला कसरी मिलाउने, फर्मेट कसरी मिलाउने, शब्द छनौट कसरी गर्ने, वाक्य गठन कसरी गर्ने, निष्कर्ष कसरी लेख्ने र जाँचकीलाई नम्बर देऊ देऊ लाग्ने बनाएर तपाईँले अरूभन्दा 5-7 नम्बर, 8-10 नम्बर रिटर्नमा बढी कसरी ल्याउन सक्ने भन्ने कुरा मसँग भएको आइडिया म तपाईँलाई सेयर गर्छु। तर पहिलो commitment, I want to marry with लाेकसेवा। लाेकसेवाभन्दा बाहेक मेरो अरू केही छैन, जे छ लाेकसेवा। यदि साँच्चीकै तपाईँलाई लाेकसेवा नै चाहिएको हो, साँच्चीकै तपाईँलाई राष्ट्रसेवक नै हुन परेको हो र साँच्चीकै तपाईँलाई राज्य कोषबाट तलब भत्ता सेवा सुविधा र हैसियत चाहिएको हो भने, त्यो कुरामा तपाईँ आकर्षित हुनुहुन्छ भने तपाईँले आजैका दिनबाट प्रतिबद्धता जनाउनु पर्ने हुन्छ। मैले भने म लेखनको धेरैवटा क्लासहरू लिन्छु, तर यो कमिटमेन्ट मलाई आज चाहिन्छ। I want to marry with लाेकसेवा। लाेकसेवाभन्दा मेरो अरू केही पनि छैन। म पढ्ने हो, मैले अध्ययन गर्ने हो, मैले आजैको डेटबाट, आजको मितिबाट मैले चाहिँ लाेकसेवालाई मैले चाहिँ असाध्यै प्रेम गर्छु, लाेकसेवा नै हो मेरो सबै थोक भनेर तपाईँ अगाडि बढ्नुहुन्छ भने केही पनि छैन, एकदमै सजिलो गर्न सकिन्छ।
अब कसरी पढ्ने, कसरी लेख्ने, एन्सर कसरी लेख्ने, माथि शीर्षक कसरी लेख्ने, बुलेटहरू कसरी लेख्ने, निष्कर्ष कसरी लेख्ने, लोकसेवाले मन पराउने शब्दहरू हुन्छन् हैन, पक्षपोषण, आकर्षित, बढोत्तरी, महत्तम, त्यस पछाडिबाट वाञ्छनीय, त्यस पछाडिबाट चाहिँ परिचालन, त्यसै गरेर चाहिँ अभिष्ट, यस्ता यस्ता शब्दहरू लोकसेवाले असाध्यै मन पराउँछ। लोकसेवाको लेखनको शैलीमा, लेखनको सब भाषामा यस्ता शब्दहरू अत्यन्तै प्रयोग गर्दाखेरि जाँचकीलाई साथीले राम्रै मेहनत गरेको रहेछ भन्ने फिल हुन्छ। यस्ता फिल गराउने शब्दहरू के के छन्, कसरी छन्, यी सबै कुराहरू म तपाईँहरूलाई आगामी क्लासहरूमा टक्क सबै सेयर गर्छु। शीर्षक टाउको कसरी लेख्ने, त्यस पछाडिबाट उठान कसरी गर्ने, शब्द छनौट कसरी गर्ने, वाक्य गठन कसरी गर्ने, सिलसिला कसरी मिलाउने, समापन कसरी गर्ने, चट्ट निष्कर्ष कसरी लेख्ने र जाँचकीलाई नम्बर दिउँ दिउँ लाग्ने, आहा मैले मन थाम्न सकिनँ भनेर नम्बर दिउँ दिउँ लाग्ने कसरी बनाउने, त्यो मेरो जिम्मा। तर मलाई कमिटमेन्ट यो चाहियो, I want to marry with Loksewa. मेरो लोकसेवा भन्दा अब मैले सेवा प्रवेश नगरुन्जेलसम्म, अब मैले राष्ट्रसेवक नबनुन्जेलसम्म, राज्य कोषबाट, सरकारको चाहिँ राज्यको ढुकुटीबाट तलब भत्ता, सेवा सुविधा र हैसियत प्राप्त नगरुन्जेलसम्म मेरो लोकसेवा भन्दा बाहेक केही छैन। सबै कुरा मेरो बिहान दिउँसो बेलुका राति, मेरो बाहिर बजार हिँड्ने डुल्ने साथी गर्लफ्रेन्ड बोयफ्रेन्ड सब कुरा मेरो लोकसेवा हो। मैले लोकसेवा नै सबै थोक हो भन्ने कुरा तपाईँले यति मात्रै कमिटमेन्ट गरिदिनुहोस्। बाँकी लेखनको पाठ कसरी स्ट्रङ बनाउने, लेखनलाई कसरी छुरा बनाउने, मैले जानेको कुरा म सेयर गर्नेछु। त्यसै गरेर हाम्रो सुभाष सर लगायत अन्य सरहरू हुनुहुन्छ हैन, हाम्रो चाहिँ टोकराज पाण्डे दाई हुनुहुन्छ, सर हुनुहुन्छ आदरणीय तेजनारायण यादव सर हुनुहुन्छ, गोकर्ण उपाध्याय सर हुनुहुन्छ हैन, देवराज सर पनि जोइन गर्दै हुनुहुन्छ भन्ने मैले सूचना प्राप्त गरेको छु। देवराज लुइटेल सर हुनुहुन्छ, कृष्ण जीसी सर हुनुहुन्छ, सुभाष अर्याल भइहाल्नुभयो हैन, सुजन सर हुनुहुन्छ लगायतका धेरै हाम्रो फ्याकल्टी मेम्बर छ। उहाँहरूले तपाईँहरूलाई गर्ने सपोर्ट, फुल सपोर्ट यहाँहरूले प्राप्त गर्नुहुनेछ। तर म यति भन्छु, तपाईँले केही समयको लागि केही गाह्रो छैन। हेर्नुहोस् त, जन्मेर यत्रो भयो, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 35 वर्ष हुन आँट्यो। जन्मेर यत्रो 25-30 वर्ष चाहिँ हामीले अध्ययन गर्दा भयो, शिशु तल 1 क्लास नर्सरीबाट तपाईँले यत्रो ब्याचलर +2 मास्टर्स गर्दा भयो, 28-30 वर्ष पढ्दा भयो। अब 6 महिना 1 वर्ष मजाले, 3 महिना मजाले पढ्दाखेरि आफ्नो करियर बन्छ, आफ्नो भविष्यले स्थायित्व प्राप्त गर्छ, राज्य राष्ट्रसेवक हुने सुनौलो अवसर प्राप्त हुन्छ, राज्य कोषबाट तलब भत्ता, सेवा सुविधा, हैसियत र प्रतिष्ठा प्राप्त गरिन्छ भने अब यत्रो 30 वर्ष, 25 वर्ष, 22 वर्ष पढ्नुभयो, अब 6 महिना 1 वर्ष पढिदिनुहोस् न भन्दाखेरि तपाईँले प्रतिबद्धता बाचाका साथ भन्नुपर्छ, I want to marry with Loksewa. मेरो सबै कुरा लोकसेवा हो, मेरो लोकसेवाभन्दा बाहेक मेरो केही पनि छैन। म आजैबाट यो प्रतिबद्धताका साथ पढ्छु, किनकि फेरि यो बोक्रे हिसाबले चाहिँ पार लाग्दैन। आज मैले फर्स्ट डे केही साथीहरू नयाँ हुनुहुन्छ, मैले भनिदिन्छु, तपाईँहरू त्यत्तिकै होइन परतिर साथी पनि गर्ने अरे, पोहोर चाहिँ उसले त नाम निकालेछ होइन, सजिलै हुँदो रहेछ भनेर लहै लहै र लहरको भरमा, मैले इन्टरभ्यूमा पनि भनेको छु, लही लही र लहरको भरमा यो गाह्रै छ। तपाईँले पूर्ण सङ्कल्प, दृढ इच्छा शक्ति, आत्मविश्वासका साथ अगाडि आउनुहोस्, के पनि गाह्रो छैन। के कुरा समस्या भयो, के कुरा मिलेन, के कुरा बढी भयो, के कुरा कम भयो, कहाँनिर सन्तुलन बिग्रियो, त्यो गाइड गर्ने, त्यसमा परामर्श चाहिँ उपलब्ध गराउने, हामीले जानेका र सिकेका र भोगेका अनुभवहरूलाई संयुक्त रूपमा यहाँहरूमाझ प्रस्तुत गर्ने बाचा मैले आजैबाट गरेँ। तपाईँले पढ्ने बाचा, सबै कुरा Loksewa, I want to marry with Loksewa. कहिलेसम्म? सेवा प्रवेश नगरुन्जेलसम्म। 6 महिना 1 वर्षसम्म तपाईँले यति बाचा गरिदिनुहोस्। मैले भने 22-25 वर्ष 30 वर्ष पढ्नुभयो, डिग्री पढ्नुभयो, बिएसम्म पढ्नुभयो, अब 6 महिना मजाले पढिदिँदा तपाईँकोले चाहिँ राज्य कोषबाट सेवा सुविधा पाउनुहुन्छ, राष्ट्र सेवक बन्ने त्यो आइडेन्टिटी, त्यो पहिचान प्राप्त गर्नुहुन्छ भने यति गरिदिनुहोस्, मेरै लागि भए पनि गरिदिनुहोस्। ल, यति गरिदिनु भयो भने तपाईँले मैले भनेको लोकसेवा पास गर्न केही पनि गाह्रो छैन। मैले अघि भने हाम्रो पनि आफ्नो विधा हुन्छ, सबै कुरा सबैले जानेको हुँदैन, आफ्नो विज्ञता, आफ्नो क्षेत्र, आफ्नो चाहिँ भनौँ क्षेत्रमा चाहिँ नलेज हुन्छ। मैले भने मेरो लेखन पार्ट हो, मैले लेखनलाई कसरी छुरा बनाउने, लेखनलाई कसरी राम्रो गर्ने, लेखनलाई कसरी अब्बल बनाउने भन्ने कुरा मैले जानेको कुरा म सेयर गर्छु भने अब जीकेको कुरा सुभाष सरले सेयर गर्नुहुन्छ, त्यसै गरेर आइक्यूको कुरा सुजन सर हुनुहुन्छ, होइन, विकास सर हुनुहुन्छ, उहाँहरूले आइक्यू पार्टलाई कसरी राम्रो गर्ने, इङ्ग्लिसको कुरा अन्य सरहरू हुनुहुन्छ। यसरी अब लेखनकै पार्टमा पनि अब चाहिँ लेखा सम्बन्धीको कुरा सम्बन्धी कृष्ण जीसी लगायतका सम्बन्धित सरहरू, विज्ञ सर हुनुहुन्छ। ओभरअल चाहिँ अन्य चाहिँ कुराहरूमा जो मैले भने आदरणीय दाई टोकराज पाण्डे, तेजनारायण यादव दाईहरू, गोकर्ण उपाध्यायहरू, डिजन भट्टराई, डाक्टर डिजन भट्टराईहरू हुनुहुन्छ। उहाँहरू सबैले तपाईँहरूलाई सक्ने सपोर्ट हेल्प गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। तर तपाईँहरूले फेरि पनि एकपटक बाचा गर्नु, I want to marry with लाेकसेवा। म आजैबाट लागेको हो, ठिक छ, तपाईँ 24 घन्टा तपाईँलाई पढ्नुहोस् मैले भनेको छैन। तपाईँले केही समय डेली अविराम अध्ययन र पूर्ण आत्मविश्वास, म पास गर्न सक्छु, बद्री सर हुनुहुन्छ, सुभाष सर हुनुहुन्छ, अन्य सरहरू हुनुहुन्छ, होइन, म पास गर्न सक्छु, उहाँहरूको गाइडलाइन, उहाँहरूको परामर्श र उहाँहरूले भनेको चाहिँ मार्गमा म हिँडेर म पास गर्न सक्छु भन्ने त्यो आत्मविश्वास, त्यो मनोबल, त्यो दृढता, त्यो सङ्कल्प, त्यो बाचा तपाईँहरूले गर्नुहोस्। अरू कुरा के गर्नुपर्छ हामी छौँ। ओके, अब लेखन पाठमा मैले अघि भनिहालेँ, लेखन पाठमा लेखन भनेको भाषा, शब्दको जादु हो, शब्द जाल हो। त्यो शब्दलाई उल्टाइ पल्टाइ गरेर मिठो पारो भने तपाईँलाई पनि मिठो लाग्छ, होइन? दुईटा गजल सुन्दा तपाईँलाई मिठो जस्तो चाहिँ हेर्नुहोस् है त, न बजारको भइयो, अब यसरी भनौँ, न हाट, के अरे यो एउटा तपाईँलाई चार लाइन मैले एउटा भनौँ न, एउटा भाषा मिलाउँदा कस्तो हुन्छ भनेर मैले सुनाएको। न बजारको भइयो न हाटको भइयो, हाट बजार भन्ने सुन्नुभएको छ नि त। न बजारको भइयो न हाटको भइयो, न बजारको भइयो न हाटको भइयो, न भुइँको भइयो न खाटको भइयो, न बजारको भइयो न हाटको भइयो, न भुइँको भइयो न खाटको भइयो। फेरि भने, न बजारको भइयो न हाटको भइयो, न भुइँको भइयो न खाटको भइयो, लोकसेवाका पछि लाग्ने हुँदा न घरको भइयो न घाटको भइयो। त्यस्तो हुँदैन। मिठो सुन्यो नि। अब तपाईँहरूले पास गर्नलाई के गर्नुपर्छ भन्दाखेरि, भाले सम्झिनेले सम्झे म बाँच्न जाँदैछु, भाले सम्झिनेले सम्झे म बाँच्न जाँदैछु, ठट्टा गर्नेले सम्झे म हाँस्न जाँदैछु, भाले सम्झिनेले सम्झे म बाँच्न जाँदैछु, ठट्टा गर्नेले सम्झे म हाँस्न जाँदैछु, तर मेरो वास्तविकता अर्कै छ। सुन, अहिलेसम्म लोकसेवा नपढेर बिताएको समय लोकसेवा पढी उकास्न जाँदैछु। शब्दमा मिठास जस्तो मैले भने नि, आफ्नाले गरे चमत्कार, अर्काले गरे भ्रष्टाचार, अलिकति रिदम आयो नि, होइन? त्यस पछाडिबाट हिजोको इच्छा, होइन, हिजोको शिक्षा आजको इच्छा भोलिको प्रतीक्षा, सार्वजनिक नीति, टक्क यसरी उसलाई कसरी मिलाउने भन्ने कुरा अनि मैले भन्ने गरेको छु नि। त्यसरी नै जस्तो अर्को चाहिँ के अरे, निश्चित समयमा लक्षित उपलब्धिहरू हासिल गर्न चाहिँ निश्चित समयमा लक्षित उपलब्धिहरू हासिल गर्न बनाइने सुनियोजित खाका योजना, टक्क यस्ता यस्ता शब्द र जाललाई कसरी मिलाउने, यो भनेको त भाषाको जादु हो। लेखनसिप भनेको भाषाको जादु हो, शब्दको खेल हो। त्यो भाषाको जादुमा जाँचकीलाई लट्ठ पार्न सकियो भने सिद्धिहाल्यो, तपाईँले नम्बर पाउनुभयो। तपाईँले लेखेको शब्द, तपाईँले संयोजन गरेको वाक्य, तपाईँको प्रस्तुति सिलसिला, तपाईँको केही पनि मन परेन, नम्बर आउँदैन। नम्बर आउँदैन, मन परेन, कपीमा थोरै नम्बर आयो, के हुन्छ? असफल हुन्छ। मन पर्यो, जाँचकी लट्ठै भयो, नम्बर धेरै दियो, कपीमा धेरै नम्बर आयो, के हुन्छ? सफल हुन्छ, पास हुन्छ, एक नम्बरमा सिफारिस हुन्छ। कपीमा धेरै नम्बर ल्याउने, त्यहाँ के फोटो टाँस्नुपर्छ र कपीमा? कपीमा फोटो टाँस्नुपर्छ र कपीमा चाहिँ ल्याप्ची हान्नुपर्छ र? के पनि पर्दैन। कपीमा त कुनै सङ्केत गर्नु हुँदैन। कपीमा के गर्नुपर्छ? जाँचकीलाई नम्बर दिउँ दिउँ बनाएर लेख्नुपर्छ। जाँचकीले अहिलेको योग्यता प्रणाली भनेको के हो? कपीमा जसले धेरै नम्बर ल्याउँछ ऊ एक नम्बरमा सिफारिस, कपीमा नम्बर ल्याउन नसक्ने नसिफारिस, सिद्धियो। त्यही भएर जाँचकीलाई कस्ता शब्द मन पराउँछन्, लोकसेवाले कस्तो शब्द मन पराउँछ, ओभरअल के गर्यो भने लोकसेवामा हामीले अरू प्रतिस्पर्धीभन्दा अगाडि आउन सकिन्छ, त्यो कुराहरू म तपाईँलाई बताउँछु। ओके, अब लेखनमा मैले भनिहालेँ, लेखनमा ओभरअल यो बाहेक तपाईँहरूलाई म अब क्लासहरूमा के पनि बताउँछु भने 5 नम्बरमा धेरै साथीले सोध्नुहुन्छ, 5 नम्बरमा कसरी लेख्ने, 10 नम्बरमा कसरी लेख्ने, निष्कर्ष कसरी लेख्ने, उठान कसरी गर्ने, हैन। लोकसेवाले मन पराउने शब्दहरू धेरै छन् भने अघि मैले, ती शब्दहरू के के हुन्, कसरी त्यसलाई संयोजन गर्ने, कुन कुन ठाउँमा त्यस्ता शब्दहरू प्लेसिङ गर्ने, जहाँ पाए त्यति खालि लोकसेवाले मन पराउने शब्द हालेर हुन्छ? हुँदैन। भाँती मिलाएर, सन्दर्भ पारेर, लय मिलाएर गर्नु पर्ला नि त। त्यतिकै त लोकसेवाले मन पराउने शब्द त थुपारेर आएर हुँदैन होला। एउटा भनाइ छ नि, कवि कविता होस्, कवि कविता होस्, तब पो कविता हुन्छ, शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ, हैन। भाव आउनु पर्यो, त्यसको मिनिङ आउनु पर्यो, त्यसको अर्थ आउनु पर्यो, बस ती सबै कुरा खुल्ने, ती सबै कुराहरू हुने गरी के गर्दा बेटर हुन्छ भन्ने कुरा मैले जानेको कुरा म सेयर गर्छु। र मैले भने तपाईँले I want to marry with Loksewa, म लाेकसेवा पढ्न अहिलेदेखि राइट now, अहिलेबाट आजैबाट म त्यसमा प्रतिबद्ध छु, मैले बाचा जनाएँ। अब लेखनमा कसरी सफल हुने बद्री सरले जानेको बद्री सरको जिम्मा, अन्य कुरामा जिकेमा आइक्यूमा के हुने तत्त सरहरूले, सुभाष सर लगायत तत्त सरहरूले जानेको चाहिँ सुभाष सरहरूको जिम्मा भनेर तपाईँहरूले यो विश्वास र यो समर्पण भाव व्यक्त गर्नुहोस्। हामी तपाईँहरूलाई जानेको, हामीले सिकेको, भोगेका सबै कुराहरू सेयर गर्छौँ, तर तपाईँले कमिटमेन्ट गर्न पर्यो, म अब लाेकसेवा पढ्छु, लोकसेवालाई म प्रेम गर्छु, अब मैले पढेँ पढेँ भन्ने त्यो दृढ इच्छा शक्ति चाहिँ तपाईँहरूले जनाउनु पर्ने हुन्छ। साथीहरूले केही कमेन्ट्सहरू पनि गर्दै हुनुहुन्छ जस्तो, I am from KTM, I am from Ilam, I am from Gulmi, होइन, धेरै साथीहरू हुनुहुन्छ। ओके, साथीहरूको सबै चाहिँ प्रत्येक साथीहरूको कमेन्ट्सलाई मैले रिप्लाई गर्न सक्दिनँ, किनकि फ्रिक्वेन्ट एकदमै चाहिँ तीव्र गतिमा कमेन्ट्सहरू आइरहेको छ। सम्बन्धित व्यवस्थापनलाई, हाम्रो लाेकसेवा ज्ञानको व्यवस्थापनलाई साथीहरूका कम्प्लेन र जिज्ञासाहरूलाई बिच बिचमा एड्रेस गरिदिनु हुन, सम्बोधन गरिदिनु हुन म अनुरोध गर्छु, होइन। अब के साथीहरूले 24 घन्टा पढेन त बुझिन्छ होला नि, साथै यहाँ त यो युट्युब हेर्नेले बिग्रेको पो छ त काम। ओके हो, अब केही साथीहरू भने अब धेरै साथीहरूका जिज्ञासाहरू छन्, कसरी पढ्ने, कसरी पढ्दा पास भइन्छ, मेरो त दिमागले नै टिप्दैन भन्ने साथीहरू छन्। दिमागले नै टिप्दैन भन्ने साथीहरू त छन्, त्यतिसम्म त ठिकै थियो। केही साथीहरू त यस्ता पनि छन्, सर मेरो त दिमागै छैन, होइन। यी सबै साथीहरू हुनुहुन्छ। यी सबै साथीहरूको पनि दिमागले नटिप्ने साथीहरूलाई के गर्ने र मेरो दिमागै छैन भन्ने साथीहरूलाई पनि कसरी चाहिँ दिमाग भएको कुरा महसुस गराउने र सफल बनाउने भन्ने त्यो चाहिँ मैले जानेको र मैले सिकेको जिम्मा र जिम्मेवारी म वहन गर्न तयार छु। तपाईँहरू अध्ययन गर्न एकदमै तयार भएर बस्नुपर्छ। तपाईँहरूको प्रतिस्पर्धी मङ्गल ग्रहबाट आउने होइन, तपाईँहरूको प्रतिस्पर्धी चन्द्रमाबाट आउने होइन, तपाईँहरूको प्रतिस्पर्धी पनि मेहनत गरेर तपाईँ जस्तै चाहिँ पढेर अध्ययन गरेरै सफल हुने हो। यतापट्टि बस्ने साथीलाई 5 घन्टा समय, तपाईँलाई 2 घन्टा समय होइन। यतापट्टि बस्ने साथीलाई क्यालकुलेटर, यन्त्र उपकरण जडान गर्न दिने, तपाईँलाई केही नदिने होइन। सबै कुरा टाइम बाउन्ड्रीदेखि लिएर तपाईँ अध्ययन गर्ने विषयदेखि लिएर प्रश्नपत्रदेखि लिएर सबै कुरामा समानता छ। सबै कुरामा विभेद, कुनै कुरामा विभेद छैन। विभेद कहाँनिर हुन्छ? अध्ययन गर्ने कुरामा। अध्ययन गर्ने, मेहनत गर्ने, स्ट्रगल गर्ने र अविराम अध्ययन र के अरे चाहिँ पूर्ण आत्मविश्वासका साथ पढ्ने साथीहरू पास हुनुहुन्छ। पास हुने साथीहरूले सफलता चाख्नुहुन्छ। अध्ययन नगर्ने, अध्ययनलाई एउटा चाहिँ जिस्क्याउने, अध्ययनलाई एउटा औपचारिकताको रूपमा पढिदिने, अरूको लागि पढिदिने जस्तो गर्ने साथीहरूले असफलताको स्वाद चाख्नुहुन्छ। विभेद त्यहाँनिर छ, अरूतिर विभेद छैन। मैले भने नि, मङ्गल ग्रहबाट आउने साथी उतापट्टि त बसेको हुँदैन, उसलाई चाहिँ कम्प्युटर यन्त्र उपकरणले सुसज्जित गराइएको हुँदैन। तपाईँकै प्रश्नपत्र उहाँले पनि पाउने हो, तर उहाँले पढेर सफल हुनुहुन्छ, तर तपाईँ नपढेर असफल हुने दिन नआओस्, तपाईँ पढेर सफल हुने दिन आओस्। मेरो शुभेच्छा, मेरो कामना र मेरो चाहिँ चाहना यही छ। मैले भनिहालेँ। अब मैले भने ओभरअल अब पढाइमा कसो गर्ने, लेखनमा सर्लक्कै कसरी पास हुने, अरूभन्दा बढी स्कोर कसरी गर्ने, उठान कसरी गर्ने, सिलसिला कसरी मिलाउने, सेटिङ कसरी मिलाउने, शब्द छनौट कसरी गर्ने, वाक्य गठन कसरी गर्ने, निष्कर्ष कसरी लेख्ने, के लेख्ने, के निष्कर्ष लेख भने जाँचकी लट्ठै हुन्छ र धेरै नम्बर दिन्छ, यतिसम्मका सबै कुराहरू म आगामी दिनको क्लासमा यहाँहरूलाई म पस्किने नै छु। यहाँहरूलाई त्यो अवसर, यहाँहरूलाई त्यो चाहिँ मौकाबाट म वञ्चित गराउने छुइनँ। यहाँहरूले पक्कै पनि मैले भनेको टेक्निक, मैले भनेका चाहिँ स्टेपहरू, मैले भनेको फर्म्याट र मैले भनेका लोकसेवाले मन पराउने शब्द जालहरू यहाँहरूले पनि बुन्न सक्नुहुनेछ। र त्यसरी नै तपाईँहरूले आफूले जुन अपेक्षा राख्नुभएको छ आसन्न उसमा चाहिँ के भन्छ, आसन्न चाहिँ दिनहरूमा हुने विभिन्न परीक्षाहरू, आगामी दिनहरूमा हुने विभिन्न परीक्षाहरूमा यहाँहरूले जसरी लेखन, कति साथीहरूले सर मेरो लेखन एकदम विक छ भन्नुहुन्छ, त्यो लेखन विक हुने साथीहरूलाई पनि मैले जानेको, मैले सिकेको मन्त्र, मैले जानेका सबै बिच भनौँ न सिपहरू यहाँहरू समक्ष म प्रस्तुत गर्ने नै छु। यो मैले प्रतिबद्धता र बाचा जनाएँ। तपाईँले एउटा बाचा जनाउनुपर्छ, I want to marry with Loksewa. मेरो लोकसेवाभन्दा केही छैन। अब म लोकसेवा पास गर्छु, राष्ट्र सेवक बन्छु, राज्य कोषबाट तलब भत्ता सेवा सुविधा खान्छु। यति तपाईँले प्रतिबद्धता सङ्कल्प गर्नुहोस्, अरू केही पनि गाह्रो छैन। मैले अघि पनि भने हामी दुईवटा चरणमा छलफल गर्छौँ। एउटा चरणमा लेखन पाठलाई कसरी स्ट्रङ बनाउने, र मैले यतिसम्म भन्छु कि तपाईँले मैले भनेका कुराहरू अथवा हाम्रो टिमले भनेका, फ्याकल्टी मेम्बरले भनेका कुराहरूलाई फलो गर्नुहोस्। लेखनमा तपाईँहरूले के जान्नुभएको छ ती कुरा हामीलाई पेस गर्नुहोस्, हामीले के मार्गदर्शन गर्छौँ ती कुराहरू तपाईँहरूले फलो गर्नुहोस्। र बिचमा असन्तुलन भयो भने तपाईँहरूले दिएको, हामीले दिएको, तपाईँहरूले ग्रहण गरेको अथवा तपाईँहरूसँग भएको केही नयाँ कुरा, हामीले पनि दिएका केही नयाँ कुरा बिच सन्तुलन मिलाएर कसरी उत्कृष्ट जवाब बनाउने, यो सिलसिला हामी चलि नै रहन्छ। त्यसको लागि सहजीकरणका लागि यो प्लेटफर्म जुटाउनको लागि लाेकसेवा ज्ञान छँदैछ। लाेकसेवा ज्ञान परिवारप्रति पनि म मुरीमुरी आभार र कृतज्ञता विज्ञापन गर्न चाहन्छु, किनकि तपाईँहरू जस्तो दूर दराजको टाढा टाढा रहेका साथीहरूलाई यो कोभिड-19 को कारणले यो चाहिँ यस्तो भयावह अवस्थामा पनि यसरी प्रत्यक्ष रूपमा तपाईँहरू सामु चाहिँ मलाई उपस्थित भनौँ न उपलब्ध गराएर तपाईँहरूले पनि मलाई चाहिँ यसरी प्रत्यक्ष रूपमा चाहिँ हेरेर प्रतिक्रिया चाहिँ जनाइदिएर जुन कुरा राख्नु भएको छ, यसप्रति म लाेकसेवा ज्ञान परिवारप्रति चाहिँ नतमस्तक छु, आभारी छु। र आगामी दिनहरूमा अझै यहाँहरूको यो क्वालिटीलाई, हैन, यहाँहरूको यो व्यवस्थापनलाई, यहाँहरूको यो सर्भिस सेवा प्रवाह चाहिँ लाई अझै पनि चुस्त दुरुस्त गुणस्तरयुक्त चाहिँ बनाउनु हुनेछ, बनाउनु पर्छ भन्ने सुझाव समेत म दिँदै, हैन, म अब मैले भने लेखनको लागि के पनि चिन्ता लिनु पर्दैन। लेखन पाठमा तपाईँहरूलाई चाहिँ काहीँ पनि चुक्ने चाहिँ अवस्था सिर्जना नहोस् भन्ने चाहिँ उसमा हामी छौँ, त्यो लाइनमा हामी छौँ भने अब जीके पार्टमा चाहिँ हाम्रो सुभाष सर आइसक्नु भएको छ। सुभाष सरले जीके पार्टमा पनि तपाईँहरूलाई सहजीकरण गरेर त्यसमा पनि उत्तिकै अब्बल दक्ष र निपुण बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अबको श्रृङ्खलामा सुभाष सरलाई म यहाँ उपस्थित भइदिएर चाहिँ आफ्नो चाहिँ भनाइ, आफ्नो अनुभव र आफ्नो चाहिँ तौर तरिका, त्यो टेक्निकबारे चाहिँ राखिदिनु, त्यो टेक्निक बताइदिनु हुन अनुरोध गर्छु। र म चाहिँ अब सुभाष सरलाई यो स्टुडियो चाहिँ हस्तान्तरण गर्दै बिदा हुन्छु। यतिन्जेलसम्म तपाईँहरूले रुचि चासो पूर्वक हेरिदिनु भएको मेरा केही चाहिँ अनुभव लगायतका मेरा पनि आफ्ना टेक्निकहरू, भनाइहरू, मेरा पनि विचारहरू राख्ने, सुनिदिने र यसमा प्रतिक्रिया जनाइदिनु भएकोमा तपाईँहरू समस्त जो जो हेर्दै हुनुहुन्छ, जसले प्रत्यक्ष रूपमा कमेन्ट्स गर्दै हुनुहुन्छ, उहाँहरू सबैप्रति म एकदमै चाहिँ आभारी छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा क्लासमा, अब हाम्रो लेखनको क्लासमा तपाईँहरू समक्ष हाम्रो आम्ने सामने हुने, तपाईँहरूले प्रश्न गर्ने, मैले त्यसको चाहिँ जवाब दिने, तपाईँहरूले नजानेका कुरा राख्ने, मैले जानेका कुराहरू सेयर गर्ने, त्यो अन्तर्क्रिया र त्यो श्रृङ्खला चल्ने बाचा व्यक्त गर्दै अहिलेसम्म चाहिँ यो सक्रियतापूर्वक हेरिदिनु, प्रतिक्रिया जनाइदिनु भएकोमा सबैप्रति नमस्ते भन्दै म चाहिँ बिदा हुन्छु। र सुभाष सरको सेसनलाई जोड्न चाहन्छु। कृपया सुभाष सर आइदिनु होला। हस्त, बाई।
नमस्ते यहाँहरू सबैजनालाई। यो सत्रमा यहाँहरूसँग साक्षात्कार गर्नको निम्ति म सुभाष चन्द्र अर्याल, घर गुल्मी, र यहाँहरूसँग नेपाल सरकारको एउटा सानसानो जागिरे छु। यहाँहरूसँग आजको यो सत्रमा जुन बद्री सरले मलाई यो सेक्सन हस्तान्तरण गर्नुभयो, बद्री सरलाई धन्यवाद ज्ञापन गर्दै यतिन्जेल यहाँहरूसँग साक्षात्कार गर्नुभयो र सरले धेरै कुराहरू तपाईँहरूसँग गरिसक्नु भएको छ। र मैले केही कुरा उहाँले बाहेकका केही कुरा चाहिँ स्पेसल उहाँले लेखन पढाउने र मैले अहिलेसम्म जीकेलाई बढी फोकस गरेर लेखनका साथसाथै जीके चाहिँ बढी मेरो आफ्नो पार्ट भनेकै दक्षताको पार्ट जीके हो र यसलाई दक्षता पनि अझ नभनौँ, म एक खालको जीकेमा तयारी गरिरहेको मान्छे र जीके नै यहाँहरूसँग सेयरिङ गरिरहेको मान्छे हुँ। अब यो भन्ने विज्ञता भन्ने हुँदैन मान्छेमा हरेक कुरा। मैले तपाईँहरूलाई भने विज्ञता भन्ने संसारमा कसैसँग छैन। हामी विज्ञता खोज्न लाग्यौँ भने हामी कहीँ कतै पुग्दैनौँ। त्यसैले हामीसँग जे छ त्यसलाई विज्ञता मान्ने हो। तपाईँ पनि एक खालको विज्ञ हो। विज्ञ मापन गर्ने केले भन्दा विज्ञ डिग्रीमा सर्टिफिकेटमा पर्सेन्ट ल्याउँदा बित्तिकै विज्ञ हुने होइन। त्यसैले तपाईँ हामी पनि विज्ञ हो। र मैले सुरुवात यहाँबाट गरेँ कि हामी पढ्ने बेला सर्वप्रथम स्टार्टिङ गर्ने अथवा पढ्ने सबैभन्दा ठुलो के हो भने योजना हुनेहरू असफल हुँदैनन् भनिन्छ। योजना हुनेहरू कहिले पनि असफल हुँदैनन्। तपाईँ के गर्नुहुन्छ, तपाईँसँग प्लानै हुँदैन। तपाईँ के पढ्दै हुनुहुन्छ भन्ने तपाईँसँग योजनै हुँदैन। तपाईँ के गर्दै हुनुहुन्छ त्यसको योजनै हुँदैन। तपाईँ गर्नुहुन्छ त के भन्दा जानुहुन्छ, फर्दारको फर्म खुल्यो अरे ट्याक्क जानुहुन्छ, अनलाइनमा जानुहुन्छ, युजर नेम र पासवर्ड बनाउनुहुन्छ, फर्म भर्नुहुन्छ, बुक किन्नुहुन्छ, एउटा टङ्का केसी ज्ञानेश्वर अदर अर्को चाहिँ गोकर्ण उपाध्यायको बुक ल्याउनुहुन्छ अनि रट्न थाल्नुहुन्छ। तर त्योभन्दा अगाडि तपाईँसँग प्लानिङ खै, तपाईँ कसरी पढ्ने भन्ने खै, अथवा तपाईँले के पढ्दै हुनुहुन्छ खै, तपाईँको प्लान, तपाईँले कुन टपिक्स कहिले पढ्ने भन्ने प्लान खै गर्दा हामीसँग प्लानिङको कहिले पनि प्लानिङ भएन। हो, प्लानिङ नहुने। जब एउटा राष्ट्र, तपाईँ यसो सोच्नुहोस्, प्लानिङ हरेक अहिले हामीले बुझ्ने हो भने एउटा देशले देश एक वर्षका निम्ति सञ्चालन गर्नका निम्ति बजेट र कार्यक्रम ल्याउँछ होइन। हो, एउटा चाहिँ अर्को भनेको के त भन्दा एउटा गाविस ओडासम्म हेर्नुहोस्, उसले आफ्नो प्लान गरिरहेछ र के छ उनको कर्मिक रूपमा विकास हुँदैछ। त्यसैले के भयो भन्दा हामी सामान्य परिवारको भन्दा अलिकति अब्बल परिवारका मान्छेहरू के गरे भन्दा अलि बढी सक्सेस किन भयो भन्दा उनीहरूसँग आफूसँग नभए पनि उनीहरूको फ्यामिली अगाडि नै एजुकेटेड थियो, राम्रो थियो र ऊ थियो। उनीहरूले प्लान गरे, मेरो छोरालाई म इन्जिनियर पढाउँछु भनेर प्लान गरे, यसपछि यो डक्टर हुन्छ भनेर प्लान गरे, यसपछि यो अमेरिका जान्छ भनेर प्लान गरे। तर हामी के गर्यौँ भन्दा हामी पढ्न चाहिँ पढ्यौँ तर कहिले नेभर प्लान गरेनौँ। त्यसैले तपाईँले एकचोटि लेख्नुहोस् र आजैबाट गर्नुहोस्, तपाईँ के पढ्ने भन्ने, पहिला के पढ्ने, के तयारी गर्दै हुनुहुन्छ, के पढ्ने, के पढ्ने, के पढ्ने भन्ने एक नम्बरमा डिसाइड गर्नुहोस्। के पढ्ने भन्ने कुरा म जीकेमा पछि आउँछु है, के पढ्ने भन्ने कुरा डिसाइड गर्नुहोस् र नम्बर 2 मा बल्ल पढ्नुहोस्, त्यसको पाठ्यक्रम ल्याउनुहोस्, पाठ्यक्रम ल्याउनुहोस्। र तपाईँले एक दिनभर पुरै प्लानमा बिताउनुहोस्, के पढ्ने भन्नुहोस् र पढ्ने भनिसकेपछि तपाईँले पाठ्यक्रम त्यसको डाउनलोड गर्नुहोस् वा लिनुहोस्। यो कस्तो हुन्छ भने हामी कलेज लेभलमा पढ्दा चाहिँ हामीसँग एउटा खालको सिलेबस हेर्ने बानी हुन्छ, तर के हुन्छ कलेजमा हामी सिलेबस हेर्छौँ, कहिले बुक हेर्दैनौँ। धेरैको बानी कलेजमा हामीले पढ्दा चाहिँ हामी सरकारी कलेज पढेकाहरूले के गर्यौँ भन्दा कलेजमा हामी के छ त भन्दा कलेजमा चाहिँ हामीले बुक पढ्यौँ, तर के पढेनौँ भन्दा कलेजमा हामीले चाहिँ तपाईँको बुक पढ्यौँ तर के अरे सिलेबस पढ्यौँ तर कहिले पनि बुक पढेनौँ है, सिलेबस पढ्यौँ तर बुक पढेनौँ। तर चाहिँ के त भन्दा हामी जब लाेकसेवा पढ्न थाल्छौँ तब हामी सिलेबस पढ्दैनौँ, बुक पढ्छौँ है, सिलेबस पढ्दैनौँ, बुक पढ्छौँ। हो, यहीँ डिफ्रेन्ट छ। अब तपाईँले के हो भने पाठ्यक्रम हेर्नुहोस् र यसलाई टुक्र्याउनुहोस्। पाठ्यक्रमलाई पनि कसरी पढ्ने भनेर एउटा टुक्र्याउनुहोस् है, टुक्र्याउनुहोस्। के त भन्दा जस्तै भूगोल पढाउँ, भूगोल हामी नेपालको भूगोल पढ्दैछौँ। भूगोल पनि के छ त, भूगोलको कुरा गर्ने हो भने एउटा विश्वको भूगोल छ, विश्व भूगोल छ। यहाँहरूलाई मैले पटक पटक कन्टेन्टमा हरेक टपिक्स मैले पढाउँदा के गरेको हुन्छु भने एउटा टपिक्सभित्र यति धेरै भित्रसम्म छिरेको हुन्छु कि यहाँहरूलाई फिलै नहुने गरी मैले भित्रभित्रसम्म पनि पुर्याएको हुन्छु। त्यसैले हामी भित्रसम्म पुग्ने बानी बसाल्नुपर्छ। त्यो भनेको सिलेबस बनाउने हो, आफै सिलेबस। लाेकसेवाले भूगोल भन्ने सिलेबस दियो, अब सिलेबस बनाउने काम तपाईँको हो। नेपालको भूगोल भन्नुहोस्, नेपालको भूगोल, यसलाई नोटिङ गर्ने अथवा नोट बनाउने कसरी भन्नेसम्म पनि मैले यहाँ सिकाउँछु।
नेपालको भूगोल विश्वको भूगोल भयो, विश्वको भूगोल पढ्दै हुनुहुन्छ के त भन्दा यसलाई पनि टुक्र्याउनुहोस्। विश्वको भूगोललाई पनि विभिन्न चरणमा 1, 2, 3, 4, 5 भन्नुहोस् र अथवा त्योभन्दा लास्टको लागि के भन्नुहोस्, योसँग अपडेट समसामयिक भनेर टुक्र्याउनुहोस्। हरेक टपिक्समा चाहिँ त्योसँग सम्बन्धित समसामयिक भनेर राख्नुहोस्, आफ्नो छुट्टै नोट बनाउनुहोस्, ताकि जहिले पनि दुईटा कुरा, एउटा समसामयिक र जहिले पनि स्थायी हुने चेन्ज नहुने कुरा एकातिर भयो र समसामयिक भनेर यहाँहरूले यसरी चाहिँ आफ्नो सिलेबस हरेक टपिक्सलाई सब टपिक्सहरूमा टुक्र्याउनुहोस्। र जस्तै महादेश भन्ने भन्यो, तपाईँले महादेश बनाउनु भयो, महादेशलाई पनि टुक्र्याएर एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका विभिन्न बनाउने र त्यसलाई कुन कुन मितिमा कति टाइम लगाएर पढ्ने भन्ने कुरा चाहिँ हाम्रो बल्ल चाहिँ त्यसको कार्ययोजना बनाउनुहोस्, पढ्नुहोस्। आज एकै दिनमा नसकिएला भनेको योजना मुताबिक कहिले पनि हामी काम गर्न सकिँदैन र योजना मुताबिक कहिले पनि हामी गर्न सकिँदैन। त्यसैले त्यसलाई कार्ययोजना बनाउने र त्यो अनुसार काम गर्ने। र संसारमा तपाईँले एउटा जान्ने कुरा के हो भने यहाँहरूले एउटा जान्ने कुरा भनेको यो तपाईँले जान्ने भनेको के त भन्दा हामीले जान्ने कुरा भनेको के हो भन्दा जहिले पनि तपाईँ एउटा शब्दसँग के सम्झिनुहोस् भने जस्तै हिजोसम्म तपाईँ नजान्ने हुनुहुन्थ्यो, तपाईँ भन्नुहुन्थ्यो म जान्दिनँ है, म जान्दिनँ भन्ने शब्द थियो नि। अब तपाईँ लाेकसेवा ज्ञानसँग जोडिनु भएको छ अथवा हामीसँग जोडिनु भएको छ अथवा तपाईँ आफ्नै सोचसँग जोडिनु भएको छ र आफ्नै मेहनतसँग जोडिसकेपछि अब तपाईँले के भन्नुपर्छ भने तपाईँले भन्ने के हो भने मैले साथीहरूलाई एकचोटि रिक्वेस्ट गरेँ, यहाँहरूले हातभन्दा कानलाई बढी एक्टिभ गराउनु होला र लेख्नेभन्दा बढी सुन्नु होला है। यहाँ चाहिँ धेरै त्यो कमेन्टमा को कहाँ के भनेर भनिरहनु भएको छ, त्यो यहाँहरूले परिचय गर्ने ठाउँभन्दा पनि यसलाई सुन्ने बढी प्रयास गर्नुहोला, मजाले सुन्ने प्रयास गरेर आफूलाई चाहिँ गर्नुहोला। किनभने यो भनेको एउटा प्लेटफर्म हो, तर त्यसको युट्युब मैले यहीँ देखिरहेँ, तपाईँहरूले यसलाई चाहिँ राम्ररी लिनै सक्नु भएन हो, अनसक्सेस हुने पनि त्यही हो। हामी भन्छौँ नि, जब गोरुले बाटो बिराएर भिरमा जान्छ नि त्यसलाई लड्नुको विकल्प छैन। तपाईँले कुन प्लेटफर्म हो भन्ने नै चिनिसक्नु भएको छैन, अनि कसरी पास गरिन्छ लाेकसेवा है? लाेकसेवा पास गर्नेहरू शान्त हुनुपर्छ, शालीन हुनुपर्छ, निरन्तर अभ्यास गर्ने हुनुपर्छ, दृढ सङ्कल्पी हुनुपर्छ र बल्ल चाहिँ लाेकसेवा पास गरिन्छ है। लाेकसेवा पास गर्ने कुरा जहिले पनि दृढ सङ्कल्पी हुनुपर्छ, हावाका भरमा र होहाका भरमा पास गर्ने मान्छेहरू कम हुन्छन्। त्यसैले केही न केही चाहिँ तपाईँ विषयवस्तु तपाईँ कुन सत्रमा जस्तै तपाईँहरू हाम्रो साथीहरूको हाम्रो बानी, यहाँ मैले जति कमेन्टहरू यहाँहरूका धेरैपटक क्लास लिँदा पनि देखेको हुन्छु, तपाईँहरूको बानी के भयो भने बानी एउटै खालको उत्ताउलो बानी बनिसक्यो क्या। त्यो उत्ताउलो बानीलाई चाहिँ अलिकति अब अध्ययनशील बानीमा चाहिँ रूपान्तरण गर्न सिक्नुहोस् है। उत्ताउलो बानीलाई के गर्ने भने अलिकति अध्ययनशील गर्ने बानी, उत्ताउलो बानीलाई ठ्याक्कै रिमुभ गर्ने है। यहाँ संसारसँग चाहिँ जानिएर तपाईँले कमेन्टमा 50वटा कमेन्ट गरेर लाेकसेवा ज्ञानले कुनै पुरस्कारको व्यवस्था गरेको छैन। तर के हो भने तपाईँले त्यो एक मिनटभित्र कुनै कुनै आफूलाई लागेका कुरा लिनुभयो भने तपाईँको कहिलेकाहीँ जीवन सबल र राम्रो पनि बन्न सक्छ है। त्यसैले हामी चाहिँ हात होइन कि कान सुन्ने हो। मैले यहाँहरूलाई अस्तिदेखि धेरै पटक क्लासहरूमा पनि भन्छु, हामी चाहिँ म्यासेन्जरमा जस्तो होइन, यहाँहरू फेसबुक चलाउँदा चलाउँदा एकदम फेसबुकको एडिक्ट बनिसक्नु भएको छ, त्यो एडिक्टबाट बाहिर निस्किनु होला। म्यासेन्जरबाट संसारमा अहिलेसम्म म्यासेन्जरमा धेरै म्यासेज गरेर कसैले पनि के अरे तपाईँको अवार्ड जितेको मैले कुनै पढेको छैन। र म किनभने म आफू समसामयिक पढाउने भएको हुनाले पनि अहिलेसम्म म समसामयिक अपडेट गर्दा नियमित पत्रिका हेर्छु, कहीँ पनि धेरै म्यासेज र म्यासेन्जरमा काम गरेर त्यहाँ चाहिँ केही जितिएको छैन। त्यसैले तपाईँको काम भनेको अब के हो त भन्दा सर्लक्क पढ्ने, एभ्री टाइम पढ्ने, म्यासेन्जरमा पनि आफ्नो साथी त्यसको उचित युटिलाइजेसन गर्नका निम्ति केही साथीहरूको ग्रुप बनाउनुहोस्, आफ्नो ग्रुप बनाउनुहोस्, त्यहाँ सेयर गर्नुहोस्, त्यहाँ बोल्नुहोस्, लेख्नुहोस्, पढ्नुहोस्। तर के हो त भन्दा त्यसलाई चाहिँ धेरै चाहिँ हामीले म्यासेन्जरको दुरुपयोग नगरौँ। र आज मैले भने आज जसलाई तपाईँको उमेर छँदै यो उन्माद चढ्छ, हामी उमेर हुँदा के हो र भन्छौँ, हामी उमेर हुँदा कसैका कुरा सुन्दैनौँ, हामी कसैलाई जान्दैनौँ। र एउटा कुरा बुझ्नुहोस्, संसारमा केही कुरा नसुनी हुन्न र केही कुरा नजानी हुन्न र केही कुरा नपढी हुन्न। तपाईँले आज तपाईँले आफ्नो समयलाई दुरुपयोग गर्नुभयो भने सम्झिनुहोस् तपाईँका भाग्यहरू, तपाईँका दुर्भाग्य सुरु भइसक्यो। र के भनिएको छ भने तपाईँले भन्नुहुन्छ नि मेरो भाग्य छैन भन्छन् नि जसले, म ती साथीहरूलाई जहिले पनि अफलाइनहरूमा पनि मैले भनेको हुन्छु, जसले भाग्य छैन भन्छ त्यो खराब मान्छे हो। भाग्य आफैले लेख्ने हो र आफैले गर्ने हो। जसले तपाईँले मेहनत नगरेर फेसबुकका वाल र म्यासेन्जरमा आफ्ना भाग्यहरू कोर्न थाल्नुहुन्छ, तपाईँको भाग्य अरूले लेखिदिन थाल्छ र तपाईँको आफ्नो चाहिँ निश्चिन्त तपाईँ जागिरभन्दा बाहिर तपाईँको जीवन सफल होला। तर के हो भने जसले जागिर खाने सोच बनाउनु भएको छ त्योबाट निराश हुने बाहेक अरू विकल्प हुन्न। त्यसैले मैले के भने नम्बर 1 मा तपाईँ सबै कुरा त्यागेर दृढ सङ्कल्पी हुनुपर्छ। लोकसेवा तयारी गर्नका निम्ति दृढ सङ्कल्पी हुनुपर्छ है, दृढ, एकदम दृढ सङ्कल्पी हुनुपर्छ। र के हो भने दोस्रो कुरा तपाईँले के सम्झिनुपर्छ भने मैले धेरै साथीहरूबाट सुन्छु पास भइसक्यो ए पावर लाग्छ यो लाग्छ। तपाईँ दोस्रो कुरा सम्झिनुहोस्, लोकसेवा भनेको पावर नलाग्ने ठाउँ हो। त्यसैले मेरा हातहरूले कोरेका अथवा मेरा हातहरूले लगाएका गोलोहरूले मात्रै मलाई जागिर दिन्छ। त त्यो बाहेक चाहिँ अहिले तपाईँसँग दिन रात बिताउने चिया खाने साथीहरूले अथवा अरू कसैले पनि तपाईँलाई दिन सक्दैन। र अर्को कुरा तपाईँ दृढ सङ्कल्पी किन हुनुपर्छ भने तपाईँका जो साथीहरू छन् उनीहरू तपाईँ जागिरे हुनुभयो भने अटो जोडिन्छन्, कोही रिसाउँदैन अहिले फोन नगर्दा, म्यासेज नगर्दा, फेसबुक नचलाउँदा। तर तपाईँ जागिर खानु भएन भने आफ्नो एउटा उमेर सिद्धिएपछिका साथीहरूको अनुभव मैले लिएको हुन्छु, उनीहरूको चिन्तै के हुन्छ भने ती नै साथीहरूले फोन गर्न छाड्छन् र तपाईँलाई बिस्तारै छोड्न थाल्छन्। त्यसैले के हो भने तपाईँ सँगै यात्रा गरेका साथीहरूसँग अनावश्यक भुलभालमा नभुल्नुहोस् र आफ्नो दृढ सङ्कल्पी हुनुहोस् र विषयवस्तुको मात्रै छलफल गर्ने बानी बसाल्नुहोस्। मैले जिकेमा भने तपाईँ पाठ्यक्रम पढ्दै हुनुहुन्थ्यो र पाठ्यक्रममा एउटा शब्दमा जानु पर्थ्यो, त्यस टपिक्सका सब टपिक्सहरू बनाउँदै तपाईँ बिस्तारै छिर्दै बिस्तारै जानुहोस्। जस्तै आज तपाईँ जानुहोस्, यो बानी भनेको के हो भने लेख्ने बानी। अर्को कुरा पुस्तकको बारेमा धेरैले सोधिरहनु भएको हुन्छ है, पुस्तकको बारेमा धेरैले सोधिरहनु भएको हुन्छ के भनेर कसको पुस्तक पढ्ने। तपाईँ एभ्री वान जसको पढ्नुहोस्, तर तपाईँले सम्झिनुहोस् तपाईँ आफ्नै पुस्तक नपढिकन जीवनमा सफल हुन सकिँदैन है। तपाईँ आफ्नै पुस्तक नपढिकन जीवनमा सफल हुन सकिँदैन। यसको मतलब यो भनेको कि तपाईँले आफ्नो नोट नबनाइकन सफल हुन सकिँदैन। र कसैले होलान् नोट नबनाई पास हुने होलान्, उनीहरूको के छ भने माइन्ड आफैले पढेको कुरालाई नोटमा कन्भर्ट गर्न सक्ने थियो है, कन्भर्ट गर्न सक्ने भएको हुनाले चाहिँ तपाईँ के हो भने उनीहरूले नोट बनाएनन्। त्यसैले पुस्तक अरूको पढ्ने होइन, आफ्नै पुस्तक पढ्ने, अरूको रिफरेन्स लिने हो, उसलाई आधार मान्ने हो, पुस्तक आफ्नै बनाउनुहोस् है। हो, 2-4 महिना भयो नपढेको भन्नुभयो, हो तपाईँ यसैमा बदमास हो। किन बदमास हो भने तपाईँले एउटा सिकारी हुन्छ नि, एउटा सिकारीले जहिले पनि के गर्छ भन्दा उसले आफू शिकार खेल्न नजाँदाको दिन पनि आफ्नो हतियारलाई उदाइरहेको हुन्छ अथवा चाहिँ आफ्नो हतियार चेक गरिरहेको हुन्छ, मेरो हतियार के छ भनेर। शिकार खेल्न जाँदाको दिन होस् या नजाँदाको दिन होस्, हो तपाईँले के गर्नुभयो, कोरोनाले लोकसेवा हुन्न भन्ने हुइम फुल्याइदिए, त्यो हुइमलाई टेकेर के गर्नुभयो, तपाईँ आफ्नो मेहनतलाई छोड्नुभयो। हो, गलत पोइन्ट यहीँ हो। तपाईँले हामी हरेक कुरा हामीसँग जीवनमा समस्या आउँछन्, समस्यालाई एकाध मान्छेहरू, कैयौँ मान्छेहरूले समस्यालाई अवसरका रूपमा प्रयोग गर्छन्, कैयौँ मान्छेहरूले चुनौतीका रूपमा प्रयोग गर्छन्। समस्यालाई जब मान्छेहरूले चुनौतीका रूपमा लिएर पछाडि हट्छन् तिनीहरू सिद्धिएर बिलायन भएर जान्छन्। जसले चाहिँ अवसरका रूपमा प्रयोग गरेर अगाडि बढ्छन् तिनीहरू हिरो भएर जान्छन्, अर्थात् आफ्नो सफल जिन्दगी बाँच्छन्, आफ्नो सपना र लक्ष्य पुरा गर्छन् है। त्यसैले तपाईँले के सम्झिने भने हरेक विषय पढ्नुभन्दा अगाडि दृढ सङ्कल्प, निरन्तर र लगाव चाहिन्छ, यो चाहिँ चाहिने विषय हो। दोस्रो भनेको भाग्य आफै लेख्ने हो, कसैले लेख्दिन्न र तपाईँले लेख्नु भएन भने लेख्नु सम्झिनुहोस्, एक दिन अरू कसैले लेखिदिन्छ, त्यो तपाईँको अनुकूल हुन्न र तपाईँको अनुकूल नभएपछि तपाईँ सोचेभन्दा फरक जिन्दगी बाँच्नुपर्छ है। अब भनौँ पाठ्यक्रमपछि विषयवस्तुमा जाने र जिकेको कुरा हो। जिके भनेको यस्तो हो भनिन्छ, कसैले सूत्र बनाउनुहोस्, मैले भन्छु कहीँ सूत्र बनाउनुहोस्, कहीँ गीत बनाउनुहोस्, कहीँ के गर्नुहोस्, यो गर्नुहोस्, यहाँ गर्नुहोस्, यहाँ गर्नुहोस्, ए गर्नुहोस्, बी गर्नुहोस्, सी गर्नुहोस्, तर तपाईँ केही नगर्नुहोस्। गर्नुहोस् के त भन्दा आफू तपाईँले यत्रो वर्ष चाहिँ कलेज पढ्नुभयो नि, कलेज पढ्ने त तपाईसँग आफ्नै खालको शैली छ नि त है, कलेज पढ्दाको आफ्नै खालको शैली छ नि त। हो, त्यो आफ्नो खालको शैलीलाई चिन्नुहोस् र शैली अनुसारको गर्नुहोस्। अर्थात् कलेज पढ्दा कसरी पढ्नुहुन्थ्यो त्यही अनुसार आजलाई पनि घोक्ने बानीको विकास गर्नुहोस् अथवा पढ्ने बानीको विकास गर्नुहोस्। धेरै साथीहरूले सुरुकै दिन धेरै पढेको देख्छु मैले, सुरुकै दिन पुरा एउटा टपिक्सलाई असिना पसिना गरेर पढेको देख्छु, तर त्यो होइन, त्यो नगर्नुहोस्। के गर्नुहोस् भने सुरुको दिन पुरै असिना पसिना होइन, सुरुको दिन सर पल्टाउनुहोस्, पल्टाउनुहोस्, पाना पल्टाउनुहोस्, सुरुको दिन हल्का हेर्नुहोस् मात्रै। र के गर्नुहोस् त भन्दा पढ्ने भनेको दोस्रो पटकमा पढ्ने हो, सुरुको पटकमा त हेर्ने हो है। र मैले धेरै पटक भन्ने गरेको पनि छु, के त भन्दा तपाईले जान्ने भनेको हामी जन्मिनाका दिन हाम्रा बाबुआमालाई चिनेकै थिएन, मैले चिनेको थिइनँ, सायद तपाईँलाई मलाई लाग्छ यो दुनियाँका कसैले पनि आफ्ना बाबुआमा चिन्दैन, जन्मिँदैको दिन यसो हेर्छ मात्रै। कालान्तरमा के हुन्छ, त्योसँग नियमित सम्बन्ध हुन्छ र हामी गइन्छ र हरेक दिन भेटिन्छ, अनि मात्रै के हुन्छ त भन्दा त्योसँग साक्षात्कार हुँदा हुँदै लाग्छ मेरो बाबाको अनुहार यो हो, अहिले म यहाँ उभिरहँदा मेरो बाबुको अनुहार मलाई यादमा छ। कारण के हो त भन्दा हरेक दिन हरेक रात हरेक समय मैले हेरेँ र उनीहरूसँग म टच भएँ है, टच भएँ। त्यो कारणले के भयो, मेरा बाबु र आमाको अनुहार हेरेँ। त्यति मात्रै होइन, मैले एक दिन भेटेका मेरा गाउँलेहरूको मलाई अनुहार छैन, तर मैले दिनौँ भेटेका गाउँलेहरूको अनुहार मलाई यादमा छ। किन त भन्दा मैले तिनीहरूलाई दिनौँ हेरेँ। हो, जीके भनेको के हो भन्दा जीके भनेको जसरी हामीले हाम्रा बाबुआमालाई दिनौँ हेऱ्यौँ त्यसरी नै जीकेलाई तपाईँ दिनौँ हेर्नुहोस्, लाग्छ एक दिन तपाईँ घरमा, तपाईँ चौतारोमा बस्दा पनि तपाईँले जीकेको इमेज देख्नुहुन्छ र त्यसको परिकल्पना गर्नुहुन्छ, ठ्याक्कै अनुहार तपाईँको यादमा आउँछ है। किन भन्दा जस्तै तपाईँले नेपालको भूगोलको कुरा गर्ने हो भने नेपालको क्षेत्रफल हरेक दिन हेर्नुभयो, सधैँभरि पढ्नुभयो, त्यो कारणले के छ तपाईँलाई छिट्टै आउँछ। तर त्यसैमा तपाईँलाई फलानु गुफा कहाँ पर्छ भन्दा चाहिँ आउँदैन। हो, कारण के त भन्दा तपाईँले हरेक दिन पल्टाउनु भयो। हो, हाम्रो जीके पढ्ने बानीमा पनि केही सुधार गर्नुपर्छ। आज तपाईँ एक नम्बर पेज नम्बर 1 बाट गर्नुभयो भने भोलि तपाईँले रिपिट गर्दा पेज नम्बर 3 बाट रिपिट गर्नुहोस् र आजको पेज नम्बर 1 लाई अन्तिममा पढ्नुहोस् र मात्रै च्यानल मिल्दै जान्छ। तपाईँको सबै कुरा मिल्दै जान्छ। जीके अथवा जे पढ्नुहोस्, जे पढ्दा पनि ठ्याक्कै चाहिँ तपाईँले जीके पढ्दा के गर्ने भने आजको कुरालाई, अर्को कुरा भनेको हिजो पढेको कुरालाई आज लेख्न थाल्नुहोस्, त्यो वस्तुगत प्रश्नलाई पनि, र लेखेर जानेका कुराहरूलाई सर चाहिँ एक साइडमा लाउनुहोस्। तपाईँले के बनाउनुहोस् भने एउटा चार्ट बनाउनुहोस् आफ्नो कपीमा, दुईवटा, जहिले पनि कपीका दुईवटा पाना हुन्छन्, एकातिर लेख्नुहोस् सामान्य पढ्नुपर्ने, अर्कोतिर लेख्नुहोस् मैले जान्न अप्ठ्यारो मानेका विषयहरू। भन्नुहोस् न कसैले हेर्दा के हुन्छ, मैले अब मलाई अप्ठ्यारो लागेका शब्दहरू हुन्छ नि, पढ्दा पढ्दै मैले तपाईँलाई सम्झन धेरै पटक लागेका विषयहरूलाई अर्को पानामा लेख्नु। हरेक कपीमा तपाईँको एक साइडको पानालाई जानेको विषयका निम्ति छुट्याउनुहोस्, नोटमा, सर्ट नोटमा पनि एक साइडको पानालाई चाहिँ नजानेको विषयका निम्ति छुट्याउनुहोस् र सम्झिनुहोस्, जानेको विषयलाई रिपिट गर्नुहोस्, नजानेको विषयलाई रिपिटको पनि रिपिट गर्नुहोस्। एक दिन तपाईँ सम्झिनुहुन्छ जीके भन्दा जीके भनेको मेरा लागि केही होइन, मेरा लागि अरू विषय चाहिँ अलि गाह्रो हो, जीके त मलाई गाह्रो लाग्दैन भन्ने चाहिँ भन्नुहुन्छ। अर्को कुरा जीके भनेको के हो भने भेट्नेसम्म गहिराइमा खोतलिरहने र तपाईँले भने नि त्यसको अन्तिम बिन्दुसम्म त्यसलाई खतलिरहने र खोजिरहने। जस्तै तपाईँलाई कहिलेकाहीँ आयो भने हामी भन्छौँ नि विद्युतका यो बिजुलीको चिमका आविष्कारक भनेर थोमस अल्भा एडिसनलाई हामी यो विद्युतका बिजुली चिमका आविष्कारक भनेर भन्छौँ। हो, हामी के छ बुकले थोमस अल्भा एडिसन मात्रै लेख्यो भनेर हुन्न, मैले तपाईँहरूलाई धेरै पटक खोतल्न पनि सिकाएको थिएँ। के त भन्दा त्यसको जन्म मृत्यु, त्यसका भए गरेका आउँटे बाउटे कुराहरू सबै चाहिँ त्यहीँ जान्ने प्रयास गर्ने। आज लेख्न प्रयास गर्नुभयो, भोलि लेख्न प्रयास गर्नुभयो, पर्सि लेख्न प्रयास गर्नुभयो भने एक दिन न एक दिन तपाईँ लेख्न सक्नुहुन्छ। र एक दिन तपाईँलाई लाग्छ आज 2 घन्टा लागेको टपिक्सलाई 1 घन्टामा तपाईँ पढ्न सक्नुहुन्छ। मलाई हेर्नु न, तपाईँ हेर्नु, त्यसलाई दिनौँ हेऱ्यो भने कति सहज हुन्छ भन्दा मैले तपाईँहरूलाई कैयौँ दिन लाग्ने टपिक्स पनि मैले 4 घन्टाभित्र ती विषयवस्तुलाई सर बोलेर मैले लेखेर बोर्डमै लेखेर सकाएको हुन्छु त अनि लाग्दैन। मलाई 4 घन्टा लाग्छ भने तपाईँ 4 घन्टामा किन सक्नुहुन्न? सक्नुहुन्छ नि। 4 घन्टा भनेको एक दिनमा 24 घन्टा हुन्छ। 24 घन्टामा 12 घन्टा एक्स्ट्रा फाल्नुभयो भने पनि तपाईँ 12 घन्टा बाँकी हुन्छ। 12 घन्टालाई बाँड्नुभयो भने दिनमा 3टा टपिक्स लेख्न सक्नुहुन्छ। तर मैले त यहाँहरूलाई बुझाउँदै लेख्छु भने तपाईँले के गर्नुपर्छ? तपाईँले त बुझाउनु पर्दैन। त्यसैले तपाईँले के भने नेपालको क्षेत्रफल भनेर पुरै लेख्नु पर्दैन नि, नेछे लेखेर 140 516 भनेर लेख्नुभयो भने नि हुन्छ नि। नेछे लम्बाइलाई ल लेखे हुन्छ, चौडाइलाई चौ लेखे हुन्छ। हो, यसरी सर्टकट भाषाको प्रयोग गर्दै बानी बसाल्नुभयो भने तपाईँले एउटा टपिक्स तपाईँलाई 1.5 घन्टा पनि लाग्दैन। 1.5 घन्टामा तपाईँले हरेक टपिक्स रिभिजन गर्न सक्नुहुन्छ र एक दिनमा टपिक सबै रिभिजन हुन्छ है। र मैले भन्दै थिएँ, जो साथीहरूले मैले जान्दिनँ जीके भन्नुभयो, अब नभन्नुहोस्। मैले यति भनिसकेपछि के जान्ने भने तपाईँले के भन्ने भन्दा मैले जान्दिनँ होइन कि मैले आजसम्म चाहिँ जान्दिनँ है। जान्ने के भन्दा मैले आजसम्म चाहिँ जानिनँ अथवा जान्दिनँ भन्ने सम्झिनुहोस्। अब भोलिदेखि जान्दिनँ भन्न पाउनुहुन्न। जसले जान्दिनँ भन्छ त्यसले प्रयास गरेन, जसले प्रयास गरेन त्यसले आफूलाई आफ्नो लक्ष्यभन्दा बाहिर राख्यो। त्यसैले यो लाेकसेवा भन्ने कुरा सडकमा देखेका आधारमा, कसैले निलो कोट लाएको हेरेर उत्सुकताका आधारमा अथवा कसैले रातो पेन भिरेको देखेका आधारमा हुँदैन। यो भनेको तपाईँभित्र मनमा आउनुपर्छ। पहिला लाेकसेवा के हो भनेर चिन्नुपर्छ, पहिला जागिर के हो भनेर चिन्नुपर्छ। हरिप्रसाद देवकोटाजीको क्वेसनमा म आउँछु। पहिला जागिर के हो भनेर चिन्नुपर्छ। त्यो जागिरबाट तपाईँको जीवन चल्छ चल्दैन भनेर हेर्नुपर्छ र जीवनले तपाईँ जागिर खाँदा खुसी हुनुहुन्छ हुनुहुन्न भनेर अग्रिम घोषणा गर्नुपर्छ। आफ्नो मनसँग, आफ्नो दिमागसँग अग्रिम घोषणा गरेपछि मात्रै बल्ल चाहिँ तपाईँले के हो भने पास गर्नुहुन्छ। र जसले प्रयास गर्छ, प्रयास गर्ने मान्छेहरू कहिले पनि फेल भएका छैनन्। प्रयास गर्ने मान्छेहरू जहिले पास भएका छन्। त्यसैले प्रयास गर्ने मान्छे कहिल्यै फेल हुँदैन। तर के निरर्थक प्रयास गर्ने मान्छे फेल हुन्छ। यो के हो भन्दा प्रयास त गरे, तपाईँले खरदारको फर्म गएर भर्नुभयो हैन र इक्जाम पनि दिनुभयो, तर पढ्नु भएन, त्योलाई निरर्थक प्रयास भनिन्छ। अर्थ बिनाको प्रयास, अर्थहीन प्रयास भनिन्छ। तर के त भन्दा तपाईँले मेहनत गर्नुभयो, पढ्नुभयो, साँच्चीकै म इक्जामका निम्ति पढ्दैछु भन्ने, र के भन्छ भने फर्स्ट एटेम्प नै तपाईँले सुरुको मनस्थिति जे बनाएर भनिन्छ नि, धेरै साथीहरूले के भन्छ भने यो वर्ष मैले ट्राई गर्ने हो भन्छ, ट्राई गर्ने हो। मैले एउटा भन्छु के भने तपाईँ जसरी धेरै जसले प्रपोज गर्नुभयो, फर्स्ट प्रपोज अथवा कसैलाई लभमा प्रपोज गर्ने साथीहरूलाई थाहा होला, तपाईँले के फर्स्ट प्रपोज ट्राईका निम्ति गर्नुहुन्छ कि लभै पार्ने गरी गर्नुहुन्छ भन्दा तपाईँको मनमा के हुन्छ भने यो केटी अथवा केटा मैले पट्याएरै छोड्छु, योसँग मैले लभ गरेरै छोड्छु भनेर गर्नुहुन्छ। हो, त्यो सोच राख्नुहोस्। लाेकसेवाको परीक्षा पनि फर्स्ट मैले प्रपोजमै यसलाई मैले निकाल्छु भनेर सोच्नुहोस् र मात्रै हामी सक्सेस हुन सकिन्छ। नत्र ट्राई मात्रै गर्दै गयो भने तपाईँलाई लाेकसेवाले ट्राई गर्न थाल्छ र हामी ट्राई नै ट्राईमा बिग्रिन्छौँ। त्यसैले सम्झिनुहोस्, एउटा दृढ सङ्कल्प राख्नुहोस्। तपाईँहरूको साथमा हामी छौँ र हामी तपाईँहरूलाई गर्ने सहज गर्छौँ। काम के हो त भन्दा तपाईँको काम पढ्ने हो र पढिदिनुहोस्। सम्झिनुहोस् आफ्नो अब हिजोसम्म, हिजो कलेज स्कुल भनेको अरूका निम्ति पढ्थ्यौँ हामी, यो भनेको आफ्नो निम्ति पढ्नुहोस्। र मैले जीके पढ्ने विविध तरिकाहरू छन्। मैले यहाँलाई सेयर गरेँ भने यहाँ धेरैवटा तरिका मैले भन्छु, तर मैले के भने अघि नै भने तपाईँ आफ्नो तरिका पढ्नुहोस् र आफ्नो पुस्तक पढ्नुहोस्। यो मन्त्र जहिले लिनुहोस्, कसैका केही पढ्नु पर्दैन, आफ्नो पुस्तक पढ्नुहोस् र आफ्नो तरिका पढ्नुहोस् र दृढ सङ्कल्प र त्यसरी पढ्नुभयो भने के हुन्छ भने तपाईँले चाहिँ आफ्नो चाहिँ तपाईँले सफलता कब्जा गर्नुहुन्छ। सफलता पाउने होइन, कब्जा गर्नुहुन्छ। तपाईँले दृढ सङ्कल्प हुनुभयो भने कब्जा गर्नुहुन्छ। र यो जीके भन्ने विषय ठुलो होइन, तर जीके के हो भन्दा जीके पढ्ने विषय ठुलो हो। मैले तपाईँलाई भने नि, जसरी मैले यहाँ सिलसिलेवार रूपमा भन्ने गरेको छु, त्यसैले पहिला सिलेबस घोक्नुहोस्, सिलेबसका विभिन्न पार्टहरू बनाएर घोक्नुहोस्, अनि मात्रै बल्ल चाहिँ हामी भित्र विषय नेपालको भूगोल पढ्नुभन्दा अगाडि नेपालको भौगोलिक अवस्थिति भन्ने नेपालको भूगोलमा पढ्नुपर्छ भनेर सम्झिनुहोस्।
नेपालको भूगोलमा पढ्नुपर्ने तथ्य भनेका यिनी यिनी हुन् भनेर पहिला सम्झिनुहोस्, अनि मात्रै बल्ल तपाईँ नेपालको क्षेत्रफल पढ्न थाल्नुहोस्, नेपालको अक्षांश पढ्न थाल्नुहोस्, नेपालको देशान्तर पढ्न थाल्नुहोस्, मात्रै बल्ल सकिन्छ, नत्र सकिँदैन साथी। सिधै बुक ल्याएर पढेर हुँदैन। पहिला तपाईँ आफू सिलेबसबारे जानकार हुनुपर्छ। सायद धेरै साथीहरूको सिलेबस पढ्ने बानी हुन्न। सिलेबसबारे जानकार भइसकेपछि त्यसलाई कोट्याउँदै लग्ने हो र त्यसलाई चाहिँ बिस्तारै आफ्नो क्याप्चरमा ल्याउने हो। हरेक कुरा भनेको तपाईँले सिकाउनु भयो भने बाघलाई पनि घरमा पालेका छन्। त्यसैले यो विषय भनेको गाह्रो होइन र नेपालमा धेरै हरेक वर्ष 20-25 हजार कर्मचारीहरू, नयाँ कर्मचारीहरू सरकारी सेवामा भित्रिन्छन्, झन्डै 20,000को सङ्ख्यामा। त्यो 20,000 कर्मचारीहरू मेहनत गरेरै आएका हुन्, ती केही होइनन्। र सम्झिनुहोस्, अर्को कुरा के हो भने जसले म कमजोर छु, म जीके घोक्न सक्दिनँ, म यो गर्न सक्दिनँ भन्नुहुन्छ र पढ्दा हरेक कुरालाई इक्वली पढ्नुहोस्, सबै कुरा इक्वल पढ्नुहोस्। इक्वल पढ्नुभयो भने राम्रो हुन्छ। जीके, आइक्यू, इङ्ग्लिस सबैलाई समानान्तर तरिकाले लैजानुहोस्। समानान्तर भनेको म यतिसम्म ल्याउन सक्छु भन्नुहोस्। अर्को एन्सरहरू लेख्दा चाहिँ के भने आफूलाई चित्त बुझ्ने लेख्नुहोस्। जीकेको सर र लेख्नुहोस्। तपाईँको हरेकको उस्तै परे घरमा मान्छे हुन्छन्, सोध्न लाउनुहोस्, घोक्न लाउनुहोस्, साथीहरूबिच छलफल गर्नुहोस्, साथीहरूलाई भन्न लाउनुहोस्। जस्तै तपाईँको नेपालको भूगोल भन्ने शब्द अगाडि बस्नुहोस्, मजाले एउटा चेयर हुन्छ, अहिले चेयर नहुने घर छैन, अथवा गुन्द्रीमा बस्नुहोस्, तपाईँ पुरा चाहिँ शरीरलाई एकदम मन्त्रमुग्ध ध्यानमुग्ध गराएर नेपालको भूगोलबारे बोल्दै जानुहोस्। नेपालको भूगोल, नेपालको भौगोलिक अवस्थित, नेपालको क्षेत्रफल, लम्बाइ, चौडाइ, उचाइ, यो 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 भन्दै मजाले जानुहोस्। तपाईँको शरीर पनि स्वस्थ, जीके पनि आयो। बिहान जुरुक्क उठ्नुहोस् र एउटा टपिक्सबारे आफूलाई बोल्ने बानी बसाल्नुहोस् जीकेका। अनि के हुन्छ, त्यो विषय सम्झिन्छ। जे कुरा तपाईँले सम्झिनुहुन्न त्यसलाई हाइलाइट गर्नुहोस् र पुनः पढ्ने बानीको विकास गर्नुहोस्। जे कुरा आधा घन्टा दिनमा यो प्रयास गर्नुभयो भने धेरै कुरा रिमेम्बर हुने बानी बसाल्छ। बिहानको फ्रेस मुडमा सर पढेको कुरालाई आफूले चाहिँ मजाले बसेर ध्यान गरे जसरी सर बोल्ने बानीको विकास गर्नुहोला। अर्को कुरा भनेको यहाँहरूले धेरै कुरा मैले भनिसकेँ यहाँहरूसँग भने जीके पढ्ने भनेको आफ्नै तरिका हो, जीके कसैले केही तरिका दिने होइन। र त्यसैले तपाईँले के सम्झिने भने तपाईँले मैले जान्दिनँ भन्ने शब्द आजदेखि छोड्ने र पढ्ने सक्नुहुन्छ। तपाईँले के हो भने पहिला आफू पढ्ने, आफ्ना तरिका मार्फत पढ्ने, पहिला आफू पढ्ने र आफ्नो तरिका अनुसार पढ्ने र त्यो तरिकाबाट सक्सेस नभएका लाइनहरूलाई मात्रै अर्को रिफरेन्स ल्याएर पढ्ने हो क्या साथी। मैले हेर्छु तपाईँहरू सगरमाथाको उचाइको कुरा पनि मैले भनेपछि पढिदिनुहुन्छ, तर के हो भने तपाईँले पहिला पढ्ने, त्यसलाई जान्न अप्ठ्यारो भयो भने मात्रै अरूको रिफरेन्स ल्याएर कसरी सम्झिएको रहेछ भनेर त्यसलाई प्रयोग गर्ने हो है। अर्को कुरा भनेको नेपालको क्षेत्रफलको कुरा सोध्नु भएको थियो एउटा देवकोटाजीले। नेपालको क्षेत्रफलको कुरा गर्ने हो भने नेपाल परिचयको 8औं संशोधनलाई हेर्ने हो भने मेरो आफ्नो व्यक्तिगत रूपमा भन्ने हो भने त्यहाँ धेरै कुरामा त्यहाँ यताउति छ, अलिकति मिस्टेक जस्तो लाग्छ मलाई। हुन त त्यो आफ्नै तरिकाले लेखिएको होला। नेपालको क्षेत्रफल अपडेट भइसकेपछि अपडेटै छैन र नेपालको क्षेत्रफल 147,516 नै हो है, 147,516 नै हो, त्यसमा कन्फ्युज नहुनु होला। क्लास भोलिदेखि सुरु हुन्छ र यहाँहरूले क्लासमा जोइन हुनका निम्ति लाेकसेवा ज्ञानको टिमसँग माथि लाेकसेवा ज्ञानका नम्बरहरू सेयर गरिएको छ, त्यसमा चाहिँ यहाँहरू अभ्यस्त हुनुहोला है लाेकसेवा ज्ञानको उहाँहरूसँग। र अर्को कुरा भनेको यहाँहरूले पढ्दा चाहिँ विभिन्न नोटहरू बनाउने, ह्यान्डसआउट बनाउने, बाटोमा हिँड्दा पढ्ने, वक्दा पढ्ने, सुत्दा पढ्ने। अघि भन्नुभयो भने बद्री सरले I am with Mary death, अर्थात् म मृत्युसँग गर्छु। हो, त्यस्तै तपाईँ लोकसेवासँग मर्छु भनेर लाग्नुहोस्, जीवनमा सफल छ। र मैले धेरै साथीहरूलाई भन्ने गरेको छु, तपाईँका घुम्ने दिन छन्, डुल्ने दिन छन्, खेल्ने दिन छन्, खाने दिन छन्, तर तपाईँको जागिर खाने दिन 35 वर्ष अगाडि मात्रै हो, महिलाहरूको हकमा 40 वर्ष अगाडि मात्रै हो। 40 वर्ष पछाडि जागिर खान पाइँदैन। र जागिर हामीले के छ भने तपाईँहरूले सम्झिनुहोस्, 35 र 40 वर्ष पछाडि तपाईँका घुम्ने दिन छन्, डुल्ने दिन छन्, साथीसँग गफ गर्ने दिन छन् र हिँड्ने दिन छन्। मैले कतिपय लाेकसेवा पढ्दै गरेका साथीहरू, मेरो वरपर बस्ने साथीहरूलाई भेट्दा पनि मैले भन्ने गरेको छु, गाली गर्छु, तपाईँहरू यो बेला भनेको त पढ्ने बेला हो साथीहरू, घुम्ने बेला साथीहरू हावा खान निस्किएको भन्नुहुन्छ। हावा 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 घरमै पनि झ्यालभित्र हावै आउँछ, हावै आएन भने त हामी मरिन्छ। त्यसैले के हो भने भित्रै बस्नुहोस् र हावा खानुहोस्, आफ्नो माइन्डलाई हावा बनाउनुहोस् के ओहो मैले हावा लिइरहेको छु, पढ्ने बेला पनि हावा लिइरहेको छु, म फ्रेस छु, ठिक छु भन्नुहोस् होइन, र पढ्नुहोस्।
पुरै फ्रेस, एनी टाइम फ्रेस हुनुपर्छ भन्ने छैन। त्यसैले हामीले पढ्ने र जीकेका कुराहरू मैले भने जीके सूत्र बनाएर पढ्न सकिन्छ, गीत बनाएर पढ्न सकिन्छ, यसलाई कविता बनाएर पढ्न सकिन्छ, यो विविध तरिकाले पढ्न सकिन्छ, तर जीके पढ्नुपर्छ। र लोकसेवामा जागिर खानका निम्ति जीके अनिवार्य शर्त भयो र जीके पहिलो शर्त पनि हो। जीके पास नभएसम्म अन्त जान सकिँदैन, अगाडि जान सकिँदैन। हामी के हो भने मैले यहाँहरूलाई भने अघि मैले भने जीके घोक्न सकिँदैन भनेर कति साथीहरूले भन्नुहुन्छ। म तपाईँहरू जस्तै एउटा गुल्मीको एउटा सामान्य सामुदायिक स्कुलमा पढेको मान्छे हुँ, होइन। मैले धेरै त नभनौँ, एक खालको जीके त घोकेको छु, यहाँहरूसँग सेयर गरेको छु। त्यसैले के हो भने तपाईँले सम्झिने के भने सुभाष अर्याल जस्तो गुल्मीको एउटा विकट ठाउँ अथवा गाउँमा जन्मिएको मान्छेले जीके घोक्न सक्छ भने मैले किन नसक्ने, म किन कमजोर, तपाईँहरू जस्तै हो, म सामान्य शिक्षा पढेको मान्छे हुँ। त्यसैले हामी के चाहिँ नभन्ने भने म कमजोर छु कहिले नभन्ने। जसले म कमजोर छु भन्छ त्यो कहिले अगाडि बढ्दैन। त्यसैले तपाईँभित्र कुनै न कुनै कारणले नै तपाईँ आज ब्याचलर पास गर्नुभएको छ, तपाईँभित्र केही न केही थियो र तपाईँसँग अरू केही भएन र चिट चोरेरै पास गर्नुभयो अरे। चिट चोर्न सक्ने तपाईँसँग एउटा क्षमता थियो र त तपाईँ पास त गर्नुभयो नि त, त्यो पनि एउटा क्षमता त थियो नि त। हो, त्यसैले के भन्ने भने तपाईँले सम्झिने के भन्दा अङ्ग्रेजी कमजोर भएकाले लाेकसेवा खाने हो साथी है। अङ्ग्रेजी कमजोर भएकाले लाेकसेवा खाने हो। अङ्ग्रेजी राम्रो हुने त आइएल्स गर्छन्, टोएफल गर्छन्, जान्छन्। हामी जस्ता अङ्ग्रेजीका गरिब मान्छेहरूले लोकसेवाको जागिर खाने हो। त्यसैले अङ्ग्रेजी कमजोर छ भनेर कहिले टेन्सन नलिनुहोस्, हामी अङ्ग्रेजीका गरिबहरू नै हो। तपाईँले राम्ररी एउटा सेन्टेन्स दिनुभयो भने मलाई त्यसलाई अहिले उल्था गर्न आउँदैन, तैपनि मैले जागिर खाइरहेको छु, एक खालको जागिरको ऊ छ। र जागिर भनेको मैले अघि नै भने जागिरका निम्ति रेडी हुनपर्छ र जागिर भने जागिरभित्र सबै थोक छैन, यहाँभित्र धेरै एडजस्टमेन्ट गर्नुपर्छ। त्यसैले पहिलो कुरा जागिर खानका निम्ति तपाईँ प्रिपेयर हुनुहोस्, त्यसका निम्ति तयारी थाल्नुहोस्। तयारी थाल्ने क्रममा बल्ल के पढ्ने भनेर आफू ठ्याक्कै के भन्नुहोस्, एक्ज्याक्ट यो गर्ने हो भन्ने चाहिँ तपाईँ खरिदार पढ्ने, नासु पढ्ने, वायुसेवा पढ्ने, के बन्ने हो त तपाईँ आफू ठ्याक्कै एक्ज्याक्ट चाहिँ तपाईँ कन्फिडेन्स हुनुहोस् र त्यसमा क्लियर हुनुहोस्। अनि त्यसको पाठ्यक्रम डाउनलोड गर्नुहोस् र पढ्नुहोस्। पाठ्यक्रमलाई पत्र पत्र बनाएर त्यसलाई छिचोल्नुहोस्। पहिला पाठ्यक्रम लोकसेवाले बनिदिएको पाठ्यक्रमलाई तपाईँले टपिक्स अनुसार त्यसका लोकसेवाले 11वटा टपिक्स दिएर जीकेमा गरेको छ भने तपाईँले 11वटा टपिक्सलाई छिचोलेर 120वटा टपिक्स बनाउनुहोस्। अनि तपाईँले बल्ल कन्टेन्टहरू पढ्न थाल्नुहोस्। त्यो 120वटा टपिक्सहरूलाई हरेक दिन तपाईँले हेर्नुहोस् र त्यो 120वटा मध्ये कुनै एउटा टपिक्स छान्नुहोस् र त्यसबारे बोल्न पहिला बोल्नुहोस्, पहिला बोल्नुहोस्, आफू बोल्नुहोस् के जानिएको छ, अनि मात्रै बल्ल पढ्नुहोस्, अनि त्यसपछि लेख्नुहोस् अथवा केही गर्नुहोस्, त्यसलाई सम्झिने बानी गर्नुहोस्। तर दिनौँ अथवा नियमित रूपमा त्यसले बिर्सियो क्या र भन्दा चाहिँ हेर्नुहोस्। जीके भनेको त्यसले बिर्सियो भन्ने हिसाब, अब तपाईँको मनमा यसले बिर्सियो कि भन्ने लागेपछि हेर्नुपर्छ। जसरी हामीले आफन्तले बिर्सियो कि भन्ने लाग्यो भने हामी फोन गर्छौँ, हो त्यसरी, अथवा म्यासेज गर्छौँ, च्याट गर्छौँ भने हो त्यसरी नै हामीले गर्ने हो। आवश्यकता परेको बेला मात्रै हेर्न थाल्नुभयो भने तपाईँलाई सम्झिनुहोस्, 2 वर्ष फोन नगरेको आफन्तलाई तपाईँले आफूले आवश्यकता परेको बेला मात्रै फोन गर्नुभयो भने उसले तपाईँको रेस्पोन्स दिँदै दिँदैन, तपाईँलाई राम्रो रेस्पोन्स दिँदै दिँदैन। त्यो कारणले हामीले हो नलेज र यो विषय कन्टेन्ट भनेको नि त्यही हो। उसलाई तपाईँले आवश्यकता परेको बेला मात्रै हेर्ने, युज गर्ने बानी बसाल्नुभयो भने उसले कहिले तपाईँलाई राम्रो दिँदैन र तपाईँलाई सक्सेसफुल लाइन दिँदैन। त्यसैले के सम्झिने भने तपाईँले सम्झिँदा तपाईँले एनी टाइम, एनिवेयर र एभ्रिवेयर हेर्ने, साथीहरूको ग्रुप बनाउने, जीकेको गर्ने र आफूलाई बिस्तारै सुधार्दै लाने। के सुधार भन्ने कुरा आफैलाई थाहा हुन्छ के साथी हो। मैले हिजो मेरो यो थियो, आज यो छ र भोलि यो हुँदैछ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर तपाईँले प्लान बनाउनुहोस्। सुरुमा जस्तै नेपालको भूगोल पढ्ने हो भने अरू केही प्लान चाहिएन त, नेपालको भूगोलबाट फर्स्ट डे मैले सम्झिँदा बोल्दा चाहिँ मैले 100वटा क्वेसन चाहिँ म बोल्ने छु। 100वटा क्वेसन चाहिँ मैले मेरा गाउँको पुरै चाहिँ त्यो गाविसको बारेमा भनेर भए पनि 100वटा भूगोलका कुरा सकाउँछु। इतिहासको कुरा गर्ने हो भने मेरा बाउको, मेरा आमाको र मेरो लभको इतिहास भनेर भए पनि 100वटा इतिहासका कुरा फर्स्ट डेमा सक्छु। दोस्रो दिन दोस्रो पटक इतिहास पढ्दा 150वटा कुरा मैले सम्झिने गरी पढ्छु र त्यसलाई 150वटा कुरालाई मैले कपीमा उतारेर छाड्छु। 150वटा कुरा तपाईँले कपीमा लेखेर त्यसलाई रिभ्यू नगर्दासम्म तपाईँ बुक नहेर्नुहोस्, तर बरु आफ्नो इतिहास लेख्नुहोस् र 150 पुर्याउनुहोस् है। त्यस्तै चाहिँ तपाईँको अरू धर्म संस्कृति अन्तर्राष्ट्रिय सम्बन्ध उसैलाई त्यसरी गर्ने। ल, अरू केही जिज्ञासा छ भने यहाँहरूलाई कुरा गरौँ। मेरो जिके भनेको यही हो र मैले भने धेरै कुरा मैले आफूलाई लाग्छ बाहिर गएर बोले जस्तो पनि लाग्छ। त्यसैले हामी चाहिँ अब 1 गतेबाट क्लास हुँदैछ, रिटर्नको क्लास हुँदैछ। त्यसैले 1 गतेदेखि नायब सुब्बा र खरिदारको रिटर्नको क्लास हुने हुनाले यहाँहरू जोडिनु होला र पक्कै पनि यहाँहरूसँग हामीले जानेका कुराहरू सेयर गर्नेछौँ। र सम्झिनुहोस्, यो यात्रामा हामी सँगै छौँ, सँगै हिँडेका मान्छेहरू हामी सक्सेस छौँ भने हामीले छोएको लाइनमा यहाँहरूलाई पुर्याएर छोड्छौँ र त्यो लाइनमा चाहिँ यहाँहरूलाई छुवाएरै छोड्छौँ। तर के हो भने हामी जुन दूरीमा दौडिएका छौँ त्यो खालको पाइला तपाईँले राख्ने कोसिस गर्नुपर्छ र पाइला राख्नका निम्ति तयार हुनुपर्छ। त्यति मात्रै गर्नुभयो भने तपाईँ हुनुहुन्छ। र अब चाहिँ हामी अन्तिम छौँ र म आजको यो सत्रबाट बिदा हुन्छु। यहाँहरूसँग यतिन्जेल मलाई सुनिदिनु भयो यसका निम्ति विशेष धन्यवाद दिँदै म यो सत्रबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, बाई बाई।